Welcome to another episode of एक सहर एक कथा। आजको कुराकानी साथी बसन्त घिमिरेसँग, बसन्त घिमिरे एके हे बसन्तसँग। स्वागत छ बसन्त, तिम्रो इन्ट्रोडक्सनबाट सुरु गर्नु।
धन्यवाद। म बसन्त घिमिरे, म अहिले हाल बर्लिनमा बसिरहेको छु। 2022देखि म बर्लिनमा बस्न लागेको। स्टुडेन्ट कलेज म नर्डहाउजनमा सकेपछि यहाँ आरटिभी होक्सुलो फोर टेक्निक युनिभर्सिटीमा चाहिँ पढ्दैछु, इकाटी पढ्दैछु अहिले।
खासमा यो अब एक सहर एक कथाको हाम्रो सिरिजमा चाहिँ हरेक सिटीमा गएर हरेक अब नेपाली प्रायः चाहिँ म स्टुडेन्टहरूसँग कुराकानी गर्ने ट्राई गरेको छु। पछि आउने दिनमा अरू अरू मान्छेहरूसँग, प्रोफेसनलहरूसँग अथवा यहीँ बिजनेस गरेर बसिरहेको मान्छेहरूसँग कन्टिन्यू गर्न सकिन्छ। तर अहिलेलाई चाहिँ इनिसियल्ली चाहिँ जति सकिन्छ डिफ्रेन्ट सिटीहरूमा स्टुडेन्टहरूसँग कुरा गर्ने र लाइफ कस्तो छ भइरहेछ भनेर बुझ्ने चाहिँ ट्राई छ होइन।
कस्तो भइरहेको छ? नाइस ट्राई नि।
यसमा चाहिँ अब बर्लिनमा अब चिनेको थाहा भएको चाहिँ तिमी नै हो र प्लस फेरि त्यसमा के छ भन्दाखेरिमा युट्युबमा अलिअलि काम गरिरहेको अथवा अलिअलि होइन अलि धेरै नै, मभन्दा त धेरै नै राम्रो गर्छ केटाहरू होइन।
हामी चिनेको भइहाल्यो। छैन छैन छैन,
अनि त्यहाँ चाहिँ नि सकेसम्म एभ्री सिटीमा चाहिँ केटाहरूसँग मिलेर उ गरौँ भन्ने भयो। अब तिमी त
ठिक, राम्रो इफोर्ट हो नि यो त। हरेक व्यक्तिको छुट्टा छुट्टै पर्सपेक्टिभ हुन्छ, स्ट्रगल प्लस आफ्नो भोगाइ हुन्छ नि त। अनि छुट्टै सहरमा छुट्टै छुट्टै हुन्छ, के भइरहेको छ।
खासमा यो सिरिज पनि एक सहर एक कथा अनि हाइफोन अनि जर्मनका भोगाई हो क्या खासमा होइन।
ओ my God.
त्यो भोगाई एकदम स्टोरी नै लिने हिसाबले हो। भनेपछि अब कुरा नै यहीँबाट सुरु गरौँ हामी। जर्मनीमा चाहिँ लाइफ कस्तो छ अथवा जर्मनीको लाइफ भनेर चाहिँ के छ, स्टुडेन्ट लाइफ के छ, अथवा मान्छेहरू यहाँ बिजनेस गर्न पनि बसेको मान्छेहरू, पहिलेदेखि बसेकोहरू पनि छ, सेटल भइसकेको मान्छेहरू पनि छ। इन जेनरल चाहिँ लाइफ अफ जर्मनी के हो?
जर्मनीमा नेपाली स्टुडेन्टहरूको लाइफ चाहिँ रमाइलो नै छ। आफ्नो तरिकाले पढिरहेको छ, मिहिनेत गरिरहेको छ। अनि सानो सानो कम्युनिटी बनाएर चाहिँ इन्जोय गरिरहेको छ कि। जस्तै डामस्टाटमा आफ्नो कम्युनिटी भयो, बर्लिनमा आफ्नो कम्युनिटी भएको हुन्छ, स्टुटगार्टको, हानोभरको, सानो सानो कम्युनिटी गराएर इन्जोय गरिराख्नु भएको छ। अनि आफ्नो स्ट्रगल चाहिँ आफूलाई नै भइरहेको हुन्छ कि। अनि एउटा फाइनेन्सियल अनि अर्को भनेको चाहिँ स्टडीको चाहिँ अलिकति प्रब्लम हुनसक्छ।
बर्लिनमा चाहिँ डे टु डे लाइफ चाहिँ कसरी चलिरहेछ?
बर्लिनमा त डे टु डे मेरो कुरा गर्ने हो भने चाहिँ अब अहिले 9 सेमेस्टरमा पुगेँ तर सकेको छैन है। यो ठ्याक्कै टाइममा चाहिँ सकिँदैन है।
हुन्छ, ठिक छ,
मेरो कुरा गर्दा चाहिँ काम भइहाल्यो। अहिले रिसेन्टली मैले प्र्याक्टिकम सकेँ, अनि त्यसपछि कलेज गइहाल्यो, अनि त्यसपछि आयो, खाना खायो, साथीहरू भाइहरू भेट भयो, यसरी नै गइरहेको छ, रमाइलो गऱ्यो।
चलिरहेछ। बर्लिनमा अब ठुलो सिटी होइन, यहाँ चाहिँ अब तिम्रो राम्रो कुराहरू पनि धेरै होला होइन, नराम्रो कुरा पनि धेरै होला, आएर पाउने अपर्च्युनिटीहरू पनि त्यही हिसाबले हुन्छ। अनि
बर्लिनमा चाहिँ खास मेन कुरो म आएको कारण चाहिँ भिजा हो। एक 4 वर्षको भिजा दिन्थ्यो कि, अहिले त एकजना भाइलाई 5 वर्षको भिजा दिएको रहेछ होइन।
त्यो
4 वर्षको अब ब्याचलर हुनु पऱ्यो, फेरि स्टुडेन्टको लिएको लागि चाहिँ अलिकति गाह्रो छ होइन, अलिक फाइन पनि हालिदिएको छ अब। तर ब्याचलरको लागि चाहिँ 4 वर्ष दिँदो रहेछ भिजा। अनि त्यसपछि मलाई अहिले रिसेन्टली 18 महिनाको भिजा दिएको छ। जेनरल अरूको नि स्टुडेन्टहरूको नि यस्तै यस्तै हो। यो चाहिँ एडभान्टेजले गर्दा म आएको बर्लिन हो। अनि त्यसपछि यहाँ चाहिँ नाइट लाइफ पनि राम्रो छ। अनि इन्जोय गर्नलाई चाहिँ अब घुम्ने ठाउँ एकदम ठुलो छ बर्लिन, एकदम ठुलो छ। यहाँ आउने बित्तिकै सुरुमा घुम्ने भनेको चाहिँ मिटै स्टार्ट नै हो होइन। एलेक्जेन्डर प्लाज अनि म्युजियम इन्जेल अनि हौपबानोफको वरिपरि, अनि यही एरिया चाहिँ इन्ट्रेस्टिङ छ। अनि साइट ग्यालेरी यहाँ चाहिँ अलिकति धेरै आउसल्यान्डर, धेरै अङ्ग्रेजी बोल्ने धेरै, अनि काम पाउन सजिलो। कति गाउँहरूमा चाहिँ काम पाउन गाह्रो हुन्छ होइन। अलिक धेरै सानो सिटीबाट अलिक ठुलो सिटीमा जानुपर्ने हुन्छ, ट्राभल धेरै लाग्छ।
सानो सिटीहरूमा गाह्रो भइहाल्छ।
यहाँ पनि ट्राभल लाग्ने हो, 1 घन्टा त मिनिममै लागेको हुन्छ ठुलो सहर भएर। तर अलिकति धेरै अपर्च्युनिटी छ कि जस्तो लाग्छ मलाई। अनि यहाँ अब मेन कुरा चाहिँ ट्रान्सपोर्टेसनै हुन्छ होइन। अब राति भएपछि नचल्ने, कति सानो सानो सहरमा अलिकति गाह्रो परेको हुन्छ। यहाँ चाहिँ अलिकति समय लाएर नि 20 मिनटपछि बसहरू आइरहेको हुन्छ राति 2 बजे 3 बजेतिर नि। त्यो चाहिँ राम्रो छ ठुलो सहर भएर।
बर्लिनको यो ह्याप्पी पार्ट अथवा एडभान्टेज पार्ट कुरा गर्दा गर्दै बर्लिनको चाहिँ स्ट्रगल पार्टको पनि कुरा गरौँ। यहाँनिर
स्ट्रगल पार्ट त सुरुमा त रुमै होला, बनाउनु पाएन भने त गाह्रो हुन्छ यहाँ त होइन। अनि महँगो पनि हुन्छ, अनि सेयर गर्दाखेरि कोसँग गरेको भने यो चाहिँ अलिकति गाह्रो पाटो होला होइन। अनि अब अरू गाह्रो पाटो त खासै मलाई ट्याक्कै आएको छैन दिमागमा।
स्टुडेन्टको चाहिँ अब एज अ स्टुडेन्ट एउटा वोनुङको लागि चाहिँ भयो, अनि अब कामको लागि खासै भएन, इङ्ग्लिस स्पिकिङ पनि हुन्छ यताउता भयो।
स्टुडेन्ट कामको लागि चाहिँ अपर्च्युनिटी चाहिँ हुन्छ, एप्लाई चाहिँ गर्नु पऱ्यो आफूले होइन, आफूले एप्लाई गर्नुपर्छ। त्यसपछि खासै गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई। अनि त्यसपछि स्टडीलाई त आफ्नो रिक्वायरमेन्ट पुरा गर्नु परिहाल्यो।
डिसएडभान्टेजेस चाहिँ के छ बर्लिनमा?
बर्लिनको डिसएडभान्टेज भनेको हामी हिजो सुरुमा बर्लिनमा आउनु बित्तिकै यत्तिकै हिँडिरहेको थियौँ, हामीले देखिरहेको थियौँ नि कोही मान्छेले कोही मान्छेलाई यत्तिकै चुरोट मागेको थियो होइन। अनि त्यस्तो त्यस्तो हुन्छ नि औडा स्ट्रेन्ज पर्सनहरू चाहिँ यत्तिकै देखिरहेको हुन्छ है हामीले। अनि त्यो डिसएडभान्टेज होइन, यसो हेर्दा रमाइलो हुन्छ, तर तिनीहरूको छुट्टै पारा हुन्छ। यसो हेर्दा हामीलाई चाहिँ स्ट्रेन्ज लाग्छ कि यस्तो यस्तो कुराहरू। अनि रमाइलो पाटो डिसएडभान्टेज पाटो भन्दा नि यस्तो यस्तो पाटोहरू चाहिँ स्ट्रेन्ज कुराहरू चाहिँ धेरै देखिया हुन्छ। डिसएडभान्टेज पाटो चाहिँ खासै त्यस्तो चाहिँ लेखेको छैन कि।
यो डिसएडभान्टेज पार्टमा चाहिँ ठुलो सिटीहरूमा धेरैको कथा सुन्दाखेरिमा, अलि एक्सपिरियन्स सुन्दाखेरिमा चाहिँ अलि डिमोटिभ गर्ने मान्छेहरू अलि हुन्छन् भन्ने सुनिन्छ होइन। त्योभन्दा पनि अर्को
यो चाहिँ एकदम डिप कुरा हो, एकदम डिप कुरा हो यो।
है अनि
यसले एकदम भाइटल रोलै खेल्छ होइन। आफूले पढिरहेको स्टुडेन्ट ग्याङमा चाहिँ कोही नेपाली छ भने चाहिँ नेपालीहरू हामी इन्भल्भ भइन्छ नि त। अनि त्यतिखेर चाहिँ आफूले डिमोटिभेट हुन भएन होइन, छ जस्तो फिल भयो भने चाहिँ आफूले नै अलिकति मोटिभेट भइदिनु पऱ्यो कि, नत्र त्यो डिमोटिभेट भयो भने चाहिँ आफू अलिकति गाह्रो हुन्छ, समय बित्दै जान्छ अनि के गरेको छैन यार, ल यार गएर डिप्रेसमा एन्जाइटीमा गएर चाहिँ गाह्रो हुन्छ, त्यो गाह्रो पर्छ।
त्योतिरको नि एउटा पार्ट भयो। अर्को चाहिँ अब यहाँ ठ्याक्कै अब बर्लिनमा के छ, तर 5 वर्षको भिजा पायो ठ्याक्कै भनेपछि, अनि पढाइमा भिजाको त त्यति धेरै प्रब्लम भएन, अनि देखाउनु पर्ने नि केही छैन, अनि पढाइभन्दा पनि अलिक काममा धेरै फोकस हुने होइन, पढाइतिर अलिक कन्टिन्यू नगर्ने, त्यसपछि भिजाको पछि प्रब्लमहरू आउन सक्ने, अथवा अब कुनै अब रेस्टुरेन्टतिर काम गरिरहेको छ स्टुडेन्टले यताउता भने रेस्टुरेन्टको उसले पनि अब हाम्रोकै दाइसँग कुरा गर्दा पनि अफरहरू आउन थाल्छ अरे के, मेरोमा फुल टाइम काम गर, तेरो कार्ड बनिहाल्छ, काम पढेर पनि के गर्छस्, पढ्न पनि खासै गाह्रो सजिलो छैन, पढेर पनि गर्ने यही नै हो, यो फ्याक्टर पनि अलि हुन्छ अरे भन्ने चाहिँ सुनेको बर्लिनमा चाहिँ।
हो, धेरै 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 हो यो, किनकि हामी एक नेपालबाट जर्मनी आउँदा चाहिँ यो को कोले हेर्नुभएको छ है, मेन स्टडीलाई आउनु भएको हो भने चाहिँ स्टडीलाई चाहिँ फोकस गर्नुपर्छ। कामतिर अलिकति धेरै नै लाग्यो भने चाहिँ स्टडीलाई छुट्ने नै हो कि जस्तो लाग्छ कि, किनकि धेरै जस्तो स्टडी भन्दा नि कामलाई फोकस गरिन्छ कि धेरै जस्तो। यो भएको छ, मैले देखेको छु। धेरै फुल टाइमै गरिदिने अथवा कामलाई फोकस गर्ने अनि कलेज भइरहेको छ कलेज चाहिँ नगइदिने, त्यो गएन भने चाहिँ फोरलेजिङ चाहिँ जानै पर्छ जस्तो लाग्छ मलाई। गएन भने चाहिँ आफै स्टडी गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। हो, त्यो
स्टार्टिङमा चाहिँ त्यस्तै हो, एकचोटि चाहिँ जानु पर्यो
चाहिँ अलिकति हो, त्यो आफ्नो आफ्नो आफूले कन्ट्रोल गर्नु पऱ्यो त्यो कुरामा चाहिँ।
पढ्ने। तिमी अहिले हाटवे बर्लिनमा पढ्दैछौ, हाटवे बर्लिनको स्टडी इन जेनरल कस्तो छ?
हाटिबीको त अब एप्लाई साइन्स भइहाल्यो, धेरै जस्तो लाभरै हुन्छ। हाम्रो सेकेन्ड सेमेस्टरदेखि धेरै जस्तो लाभरै भएको थियो। अरू सेमेस्टर पनि हाम्रो साथीहरूको इलेक्ट्रोटेक्निकहरू साथीहरूको नि लाभरै हुन्छ। म information and communication technology पढिरहेको छु ब्याचलरको। अनि हाम्रो धेरै जस्तो सेकेन्ड सेमेस्टरदेखि हरेक सब्जेक्टको ल्याबर कि 50% फोरलेजिङ क्लाउजर दियो, 50% ल्याबर। त्यो कटाएन भने ल्याबर कटाएन भने उता पार्टिसिपेट गर्न नपाउने होइन।
इक्जाम दिन पाएन।
अनि त्यही भएर चाहिँ अब सजिलो नै भन्न मिल्यो, गाह्रो नै भन्न मिल्यो। अब जस्तो कि अलिकति मिहिनेत गर्नु पऱ्यो, ल्याबर जानै पऱ्यो होइन, अब कन्टिन्यू गर्नु पऱ्यो। अनि त्यो सकेपछि अनि बल्ल इक्जाम दिन पायो, त्यो पाटो भयो। अनि मैले सजेस्ट गर्नुपर्दाखेरि चाहिँ सकेसम्म चाहिँ क्लास नछोडेको राम्रो, फोरलेजिङ चाहिँ गएको राम्रो। त्यो काम छ भने अब ल ठिक छ, एकचोटि छुट्ला, दुईचोटि छुट्ला होइन, तेस्रोचोटि चाहिँ भ्याउँछ भने अल्छी नमानिकन क्लास गएको चाहिँ धेरै राम्रो होइन, पार्टिसिपेट गर्नै पर्छ। अनि राम्रोसँग गइराख्यो भने चाहिँ अनि घर आएर हल्का हल्का हेरिराख्यो भने टिचरसँग कनेक्टेड भइराख्यो, अलिकति इमेल गर्दा नि हुन्छ। हामीले हाम्रो एकदम होक्सुलाको चाहिँ एकदम कम स्टुडेन्ट हुने भएर युनिभर्सिटीमा धेरै स्टुडेन्ट हुन्छ, होक्सुलामा कम स्टुडेन्ट हुन्छ, सो कनेक्टेड भइरहेको हुन्छ। अनि सोद्धाखेरि चाहिँ अनि टिचरहरू
टिचरहरूसँग तिमी पढिरहेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी होइन सब्जेक्ट, डिफ्रेन्ट सब्जेक्टहरूमा अथवा डिफ्रेन्ट स्टुडेन्ट गाङ हुन्छ नि, त्योहरूमा चाहिँ कुनै सब्जेक्टहरू चाहिँ अलि धेरै मेहनतै गर्नुपर्छ भन्ने सब्जेक्टहरू हुन्छ।
हो
अलि इन जेनरल पनि दिनुपर्ने कुराहरू तिमीले भनिसक्यौ, लाबरमा फोकस गर्नु पऱ्यो, इक्जामहरू के गर्नु पऱ्यो, घर आएर अलि टाइम दिनु पऱ्यो, टिचरहरूसँग अलि इन्टरेक्ट गऱ्यो भने टिचरले चिन्छ भन्ने यो लगायतका टिप्सहरू त भइहाल्यो।
हो
आइसिटीको बारेमा इन जेनरल चाहिँ फोकस अलि गर्नुपर्ने सब्जेक्टहरू पढ्दा सकिने अथवा अलि टाइम दिँदा सकिनेहरू पनि हुन्छ। कुनै चाहिँ अलिक गाह्रो नै हुन्छ नि त सब्जेक्टहरू, अलि प्री प्लानै अथवा एकदमै प्रिपरेसन गरेर नै सुरु गर्दा ठिक हुन्छ नि।
हो। हाम्रो चाहिँ हो कुनै सब्जेक्ट चाहिँ यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ। हाम्रो नोल टिचर छ होइन, हेर्नु होला, ओ my God, त्यो टिचरको ल्याब पनि जानुपर्ने, अनि उता क्लाउजर पनि अलिकति एउटा पढाएको छ अनि अर्को निकाल्ने टाइपको नै हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो। अनि हरेक ल्याबमा चाहिँ हामीले चाहिँ ल्याब चाहिँ अब नाख्रिस्टन उपद्रागुङ थियो त्यो सब्जेक्टको नाम। अब त्यसमा अब रेडियोको वेभहरूदेखि लिएर अब अनि ओसिलोस्कोपमा निकाल्नेदेखि लिएर हरेक कुरा गर्नु पर्थ्यो त्यो ल्याबहरूको। अनि अलिकति गाह्रो लागेको थियो त्यो, त्यसलाई मैले 2 सेमेस्टर जति छोडिदियो हो, तेस्रो सेमेस्टरमा मैले गरेको। त्यो लाग्छ कुनै कुनै सब्जेक्टलाई चाहिँ टाइम लाग्छ।
सब्जेक्टहरू फेरि फेरि इन्डिभिजुअली नै फरक पर्ने हुन्छ, कुनै चाहिँ इन जेनरल नै एकदम गाह्रो नै सब्जेक्टहरू हुन्छ होइन।
हो हो, एक त टिचरमा डिपेन्ड गर्दो रहेछ, अर्को चाहिँ स्टडीमा पनि डिपेन्ड गर्दो रहेछ, भित्रको कन्टेन्ट के छ।
स्टडीमा त लगभग नेपालीहरू हामीले पढ्ने तरिका लगभग एउटै एउटै नै हुन्छ, तर यो टिचरमा पनि फरक पर्ने चाहिँ यो नेक्स्ट लेभलै हुन्छ। यो चाहिँ कोही टिचरहरू चाहिँ अलि उनी हुन्छ।
ओ मेरो परेको छ एउटा भनौँ है, एउटा हाम्रो अब टिचरको नाम भनौँ कि नभनौँ,
बिप हालिदिने हो क्या टिचरको नाममा, ठिक छ।
एयरकुलर भन्ने थियो होइन। अब त्यो टिचर डिजिटल सिग्नल फायरबाइटिङको एउटा सब्जेक्ट थियो। अनि लगभग मेरो र एकजना साथीको चाहिँ हाम्रो म्याथ ल्याबबाट चाहिँ प्रोग्राम गर्नु पर्थ्यो, सल्भ गरेको लगभग हामी दुईजनासँग कमन, फेरि तिनजना मिल्छ, एउटै थियो कि। अनि म चाहिँ त्यो टिचरकोमा चाहिँ खासै क्लास नजाने, एटेन्ड नगर्ने, नबस्ने। अनि त्यो टिचरले राम्रो मान्थेन होला सायद मलाई, अनि त्यही भएर मलाई चाहिँ कम दियो, उसलाई चाहिँ राम्रो लोड दियो, कम भन्दा फेलै बनाइदियो टाइपको कि।
ए ल औडाहरू
अनि तिनवटा जति चाहिँ पाउँथ्यो फेल गर्नलाई, अनि 15मा 12वटा जति चाहिँ कम्प्लिट गर्नु पर्थ्यो, जो सकियो राम्रोसँग।
ए गऱ्यो।
त्यसपछि चाहिँ यो टिचर चाहिँ यस्तो रहेछ भनेर अनि जानु पऱ्यो। जे होस् टिचर नि हेर्नु पऱ्यो कि अलिकति कडा छ भने आफू नि अलिकति केयरफुल हुनु पऱ्यो।
टिचर टिचर त्यही त भर्खर जोइन गरेको मान्छेहरूलाई खासै थाहा चाहिँ हुँदैन होइन, टिचरहरू चिनेको हुँदैन। तर यस्तो कुरामा चाहिँ मेन इम्पोर्टेन्ट रोल भनेको सिनियरहरूको हो। तिमीहरूले होइन जो आउँदै हुनुहुन्छ जति हुन्छ Nepalese living in Germany group छ अथवा नेप्लिज लिभिङ इन बर्लिन होला अथवा नेप्लिज लिभिङ इन हाम्बुर्ग होला अथवा ठुलो सिटीको नेपाली ग्रुपहरू टन्नै छ, खोज्यो भने होइन, कनेक्ट हुन खोज्यो भने पिपुल you may नोमा पनि देखाइरहेकै हुन्छ। यहाँ आइसकेपछि को कहाँ पढिरहेछ त्यो आफूले सर्च गर्ने कुरा हो। यस्तोमा चाहिँ सिनियरहरूको हेल्प चाहिँ एकदमै हुन्छ, किनकि त्यो टिचरसँग
अलिकति सुरुमा चाहिँ अब 2 सेमेस्टरसम्म लगभग हाम्रो एउटै हुन्छ नि इन्जिनियरिङको चाहिँ 2 सेमेस्टरसम्म हो। त्यो टाइममा चाहिँ हरेक इन्जिनियरिङ पढेको चाहिँ दाईहरूलाई चाहिँ राम्रोसँग सोद्धा हुन्छ दाई दिदीहरूलाई, किनकि त्यो ट्र्याकमा आउन चाहिँ गाह्रो हुँदो रहेछ सुरुमै। अब स्टुडेन्ट कलेजमा हामीले जति पढ्छौँ नि त्यो त एक हप्ता 2-3 दिनमा पढाएर सकाउँछ। अनि हामीलाई के लाग्छ भने ला यो पनि पढ्न छ, अनि त्यो टाइममा चाहिँ कामलाई चाहिँ फोकस गर्नु भएन, त्यो काम चाहिँ लिमिट राख्नु पऱ्यो, 16 घन्टा 20 घन्टा राख्नु पऱ्यो। अनि त्यसपछि पढाइ ल मेरो यो गर्न छ भनेर चाहिँ अलिकति फोकस चाहिँ राख्नु पऱ्यो, सबकन्सियसमा चाहिँ त्यो चाहिँ प्लान गरेर चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
सिनियरहरूसँग इन जेनरल कुरा गर्न कसरी पढ्ने कुरामा त भइहाल्यो, तर जुन कलेजमा आफू पढ्दैछ नि त्यही उसमा पनि सिनियरहरू आफ्नै स्टुडेन्ट गाङको दाइहरू छ भने उनीहरूले त टिचर चिनेको हुन्छ नि त, यो टिचर चाहिँ अलिक गाह्रो छ है, यो टिचरले चाहिँ अलिक गाह्रो क्वेसन बनाउँछ, यसरी मिहिनेत गर, यति प्रिपरेसनले पुग्दैन भन्ने यो कुराहरूले चाहिँ एकदमै हेल्पफुल नै हुन्छ होइन। यो चाहिँ आफूले कनेक्ट हुन सक्नु पर्यो।
हो,
अब हुँदै हुँदैन नेपाली कम्युनिटीसँग टाढा बस्छु भन्ने त्यो छुट्टै यो एक खालको मान्छेहरू पनि हुन्छ। त्यो जे होस् धेरै इन्भल्भ हुनु भएन, धेरै रमाइलोमा बित्नु भएन।
जे होस्
तर
युनिभर्सिटी, अब युनिभर्सिटी तिमीलाई थाहा नै छ होला, अब खासै धेरै इन्टरेक्सन हुँदैन टिचरहरूसँग होइन। तिमी एउटा सेमिनारमा बस्छौ होइन, धेरै स्टुडेन्टहरू हुन्छ, अनि कुनै कुनै चाहिँ अब रेकर्ड गरेर पठाइदिएको हुन्छ, त्यो आफै रिसर्च गर्नु पऱ्यो। तर होइन, अब तर होक्सुलोमा चाहिँ जम्मा हामी स्टुडेन्ट कलेजको जस्तो टाइपको, स्टुडेन्ट कलेजमा पनि धेरै हुँदैन, 15-16 जना जस्तो हुन्थ्यो हाम्रो नोर्डहाउजनमा।
कोरोना टाइम पछि चाहिँ अलि गर्न थाल्यो रेकर्ड।
अनि अझ जब सेमिस्टर बढ्दै जान्छ नि, third semester, fourth semester, fourth सेमिस्टरमा हामी दुईजना पनि थियौँ कुनै बेला, नआइदिने, अब त्यो फिक्स्ड भएन, आइदिएन, छोड्छन् पनि होइन।
कतिले त छोड्छन् पनि नि,
अनि मिनिमम चाहिँ त्यो कुरा गरेँ। अनि धेरै जस्तो जेनरली चाहिँ हामी 6-7 जना हुन्छ। म 6-7 जनामा त अफकोर्स टिचरले चिन्ने भयो, अनि इन्टरेक्सन पनि गर्न मिल्ने भयो, अनि टिचरले त्यही अनुसार सहयोग पनि गर्छ कि राम्रोसँग, अब यो गर है, यो गर है भनेर, अनि सजिलो हुन्छ।
टिचरले चिनिहाल्छ। हाम्रो कुराकानीको चाहिँ अब लगभग के के टपिक इन्भल्भ गर्ने भन्ने एउटा स्ट्रक्चर टाइपको पनि छ मसँग होइन। मैले अब रेडी पारेको छु, अगाडि पछाडि होला, तर इन जेनरल के कुरा चाहिँ कभर गर्ने भन्ने छ। अब हामी जर्मनी आएको टाइम भनेको लगभग 2019-20 त्यही एरियातिर आएकै केटाहरू हो हामीहरू। त्यति बेला जर्मनी जाने अलि त्यति धेरै कुरा हुन्थेन होइन। हामीभन्दा अलि अगाडिको दाईहरू को बेलामा त केही हुन्थेन भन्दा पनि भयो।
ट्रेन्डिङ जस्तो थिएन।
त्यो कन्सल्टेन्सी नै जाने, धेरै कन्सल्टेन्सी जाने, त्यहाँबाट जर्मनी जाने नै हुन्थ्यो प्रायः जसो।
हो,
हाम्रो पालामा अलिअलि जर्मनीको बारेमा सुनिन थालेको थियो। जस नेपालमा प्रायः त अस्ट्रेलिया जाने, युएस जाने, क्यानाडा जाने यस्तै कुरा त हुन्छ। खासमा इङ्ग्लिस स्पिकिङ
जर्मनी चाहिँ कमै आउँथ्यो त्यो टाइममा।
country भएर पनि होला, त्यो नयाँ भाषा सिक्न मान्छेहरूलाई अलि अल्छी लाग्न, अल्छी भन्दा नि अलिक गाह्रो, भाषै सिकेर त के पढ्न जानु भन्ने पनि हुनसक्छ।
हो
एउटा सजिलो अप्सन हुँदा हुँदै किन जर्मन भाषा पढ्छु भन्ने हुनसक्छ। तिमी चाहिँ कसरी जर्मनी आयो र यो स्टोरी चाहिँ एकदम मलाई यो सबैको एकदम इन्ट्रेस्टिङ स्टोरीहरू लाग्छ होइन।
हो, गुड क्वेसन।
कसैको चाहिँ अब टिचरले नै उ गरेको हुन्छ।
खास म +2 सकिने बित्तिकै म नेम गएँ, मेडिकल पढ्छु भन्दै अलिकति त्यतिखेर थियो होइन उटुटी। अनि एक वर्ष जति चाहिँ म लसै गरेँ होइन। अनि धरान गएर नि त्यो टाइममा चाहिँ दुईचोटि इक्जाम दिनु पर्थ्यो, आइयुएम अनि धरानको। धरानमा गएर नि इक्जाम दिएँ। अनि ल ठिक छ त, कहाँ मेडिकल पढ्न मिल्छ अलि सस्तोमा, त्यहाँ पढौँ न त भन्ने जस्तो चाहिँ अब त्यतिखेरको टाइमको थियो। अनि त्यसपछि यसो हेर्दै जाँदा जर्मनी चाहिँ सुटेबल हुन्छ कि क्या हो भन्ने जस्तो फ्यामिली मेम्बरले पनि भनिदिनु भयो मलाई, ड्याडीले ममले भन्नुभयो।
ए ए ए
अनि ल ठिक छ त, अब ल्याङ्ग्वेज गर्न थाल्छु भने ल्याङ्ग्वेज A1 A2 B1 गर्न मलाई 7 महिना जति लाग्यो।
ए ए
अनि B1 सकेपछि मैले बिएचएसमा गएर होइन, सुरुमा गोथेमा दिएको थिएँ। गोथेमा मलाई के लागेको थियो, होरेन लागेको थियो होला सायद। अनि त्यसपछि म बिएचएस
हेरेन भन फेरि, होरेन हेरेन र होरेन।
अनि त्यसपछि बिएचएसमा गएर दिएँ। बिएचएसमा सकेपछि अनि एप्लाई गरेर अनि त्यसपछि आउने बित्तिकै अब मेडिकल यमकुर्समा आएको हो। म ओस्नाब्रुकको चुलासिङ लिएर आएको सुरुमा चाहिँ, ओस्नाब्रुक हानोभरको।
ओस्नाब्रुक भनेको हानोभरले गर्छ।
अनि हानोभरमा मैले एकचोटि यमकुर्सको दिएँ। अनि त्यसपछि मेरो सेकेन्ड अप्सन भनेको टी कोर्सको एनाको थियो।
त्यो
अनि टी कोर्सको दिएँ। अनि त्यसपछि टी कोर्समा चाहिँ निस्किहाल्यो। निस्किँदा पनि अब होइन यार, म अलिकति के कमी भयो यार जस्तो जस्तो मेडिकलै पढ्छु कि क्या हो भन्ने जस्तो पनि भएको थियो मलाई।
मेडिकलको लागि म मेडिकलै पढ्छु भने।
अनि दिँदा पनि दिएँ, दुई ठाउँमा मैले गएर इक्जाम दिएँ, तर खासै केही भएन। अनि त्यसपछि राइटर चाहिँ अब लाइफमा चाहिँ मैले अनि यो कुरामा चाहिँ कसरी लेखेको भने जे छ नि त्यसैमा खुसी चाहिँ हुनुपर्दो रहेछ। अब त्यसैमा अब म अब यमकुर्सै भनेर त अब पाउँदिनँ नि त, अब आफूले जे सकिन्छ त्यही गर्ने। अनि म नि अनि ल ठिक छ त, अब इन्जिनियरिङको बाटोतिर लागौँ भनेर अनि त्यसपछि इन्जिनियरिङको बाटोतिर लागेँ।
एम कोर्समा कम्पिटिसन पनि एकदम धेरै हुन्छ, टफ पनि हुन्छ इक्जाम, अनि नोटन पनि एकदम चाहियो, तर मेहनत गऱ्यो भने हुन्छ केटा होइन।
टफ पनि हुँदो रहेछ। अनि त्यसपछि नोटो पनि एकदम दामी चाहिन्छ, त्यो चाहिँ हुन्छ। गइरहेको छ मेरो साथीहरू, फेरि मैले त गरेन तर मेरो साथीहरूले गरेको छ। यो डिमोटिभेट जस्तो चाहिँ नहोस्। मेरो साथीले चाहिँ यमकुर्समा नै स्टुडेन्ट कलेज सकेर अनि अहिले गर्दैछ।
जर्मनी कसरी आयो भन्ने कुरा त भयो, अनि बर्लिन चाहिँ कसरी पुग्यो तिमी?
बर्लिन अब त्यही हो, स्टुडेन्ट कलेज नोर्डहाउजनबाट सकेपछि हामी तिनजना थियौँ स्टुडेन्ट कलेज सक्दाखेरि, अनि हामी तिनैजना आएको।
बर्लिन। अब अहिले हामी तिनैजना पढ्दैछौँ आइसिटी। अनि जस यो भनेको हाम्रो बोन्डिङ त्यसरी चाहिँ आएको म बर्लिन।
बर्लिन कहाँबाट आयो? हामी ब्रदरहुडको लागि बर्लिन आएको टाइपको छ त केटाहरूको। ठिक छ। बर्लिन तिनैजना फेरि हाम्बुर्ग पनि जान सक्थ्यो होला, तिनैजना फेरि अरू ठाउँ पनि जान सक्थ्यो होला। बर्लिन चाहिँ चुज गर्ने कि यत्तिकै जेनरल हो त्यस्तो रिजन खासै छैन?
त्यही त्यस्तो खासै रिजन चाहिँ खासै छैन होइन। अब जहाँ जाँदा नि हुन्थ्यो हाम्रो। अब मेरो त स्टुडेन्ट गाङ त्यतिखेर चुज गरिहाल्यौँ हामीले। अनि मैले एउटा बर्लिनै आउने त मेरो सोचै थियो होइन सुरुमै। अनि त्यतिखेर केटाहरूले पनि बर्लिनै चुज गरेछन्, अब म्याच भएछ। अब मेरो यता बोइथमा नि एप्लाई गरेको थिएँ, अनि त्यसपछि हाटिबी एप्लाई गरेको थिएँ। अनि हाटिबीको चाहिँ अब प्रायोरिटी दिन मिल्दो रहेछ कि, अनि प्रायोरिटी चाहिँ
ए त्यो के भन्छ होक्सुल स्टार्ट डट डी हो।
हो त्यहाँबाट चाहिँ प्रायोरिटी दिन मिल्दो रहेछ। मलाई हाटिबीलाई प्रायोरिटी दिएको थिएँ, अनि सो यताबाट चुलासुन आयो, अनि त्यति लाग्यो।
ए ए ए त्यही त, मलाई चाहिँ प्रायः बर्लिन आउने मेन रिजन चाहिँ भिजा नै जस्तो लाग्छ क्या। मान्छेहरूले जसले भिजाको एकदम दुःख पाएको हुन्छ नि, त्यो मान्छेले सुरुमा हेर्ने भनेको बर्लिन हो।
एक्ज्याक्टली। मैले अब स्टुडेन्टकोले सकेको त्यो सेमिस्टरको ब्रेक हुन्छ नि, त्यो टाइममा म बर्लिन आएको थिएँ कि काम गर्नलाई। अनि त्यतिखेर मलाई धेरैजनाले चाहिँ अब ल ब्याचलरसम्मको लागि चाहिँ भिजा दिन्छ, के प्रब्लम, तिमी हानोभर गयो भने अथवा एक वर्षपछि फेरि अब 100 तिर्नै पर्छ तिमी होइन, 2 वर्षपछि 100 तिर्नै पर्छ यहाँ आएर, 4 वर्षपछि बल्ल 100 तिर्नु पर्ने।
मैले त्यही गरिरहेको छु,
अस्ति भर्खरै कति 98 तिरेँ अब मैले।
मैले त्यस्तै गरिरहेको छु। डार्मस्टाडमा 4 वर्ष कति भयो मेरो, 5 लगभग 20मा भनेपछि 2025 भयो होइन, 5 वर्ष हुन लाग्यो। मैले 5 चोटि नै भिजा बढाएँ, एक एक वर्षको भिजा दिन्छ होइन, गयो।
400 गयो, अब यता गयो 100 जति गयो।
400 मात्रै कहाँ जान्छ, फेरि फिक्सन बेसाइनिङ पनि दिन्छ नि, त्यसको 17 युरो त काट्छ त फेरि, 117 युरो।
ए 17 युरो फ्रिक्सनको कति 6 महिनाको दिन्छ, अनि त्यो पनि एड हुने, त्यो पनि अफ एन्ड हलिडे नि एड हुने।
अँ अँ पहिला भिजा बढाउन एप्लाई गर्नु पऱ्यो, अफलाउफेन भइसक्छ, त्यसको लागि फिक्सन दिन्छ अनि टर्मिन दिन्छ होइन।
ए
फिक्सन बेसाइनिङको पैसा त तिरेको छैन नि, अनि गयो भिजा बढायो, अनि अफेन टिटलको लागि उयो गर्यो, एप्लाई गर्यो। त्यसपछि 98 युरो, 98 युरो अफेन टिटलको प्लस फिक्सन बेसाइनिङको 17 युरो भनेपछि लगभग 120 युरो वर्षको चढाउनुपर्छ डार्मस्टाडको।
त्यो आउन टाइम लाग्थ्यो। ए चढायो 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 चढायो
त्यही त, हामी अब जर्मनी आउने कुरा हुँदै थियो। जर्मनी आइसकेपछि अब हाम्रो स्टुडेन्ट लाइफमा पनि दुईवटा फेज हुन्छ, अथवा इन जेनरल भन्दा एउटा स्टुडेन्ट कलेज पढ्दाको फेज हुन्छ, अर्को चाहिँ युनिभर्सिटी भर्खर भर्खर जोइन गरेर यो युनिभर्सिटी अथवा ब्याचलर्स जोइन गरेपछिको यो फेज हुन्छ।
ब्याचलर।
स्टुडेन्ट कलेज र यो युनिभर्सिटी लाइफ चाहिँ कतिको डिफ्रेन्ट हुन्छ?
धेरैलाई स्टुडेन्टको लेख रमाइलो लाग्छ, तर म बहुत इन्जोय गरिरहेको छु कि साँच्ची भने कस्तो इन्जोय भन्नाले त्यो सुरुदेखि नै आउने बेलादेखि अब एक त नेचर मेरो खासै बाहिर इन्भल्भ हुने त होइन होइन, तर इन्भल्भ भइरहेको छ कता कताबाट, अनि खासै त्यस्तो टेन्सनै छ भन्ने जस्तो चाहिँ फिल भएको छैन मलाई। अनि छुट्याउनु पर्दा चाहिँ अफकोर्स स्टुडेन्टको लेख त रमाइलो भइहाल्यो, सुरुवातको टाइम हो होइन, अब कति धेरै मेमोरीहरू छ, अब त्यतिखेर मेमोरी पनि छ प्लस डर पनि छ क्या त्यो टाइममा, ल यो भएन भने अझ त्यो टाइममा तिमीलाई थाहा छ स्टुडेन्टको लागि 2 वर्षभित्र खटेन भने नेपाल फिर्ता गरिदिन्छ है भन्नेवाला नि थियो कि त्यो टाइममा। अनि त्यो वाला नि डर हुन्छ। अनि सुरुवातको टाइममा चाहिँ ल स्टुडेन्ट कलेजमा डोइचलाई चाहिँ फोकस गर्नुपर्छ, डोइच डुट्सफाल भयो भने अब फेरि भिडियो होल्डिङ गर्नुपर्छ होइन। अनि त्यसपछि हरेक अनि हामी फिजिक्स हुन्थ्यो, फिजिक्समा एउटा थ्योरी हुँदैन
स्टुडेन्ट कलेज र युनिभर्सिटीमा चाहिँ अलिक फरक चाहिँ के हुन्छ भन्दाखेरिमा स्टुडेन्ट कलेजमा चाहिँ टिचरहरूले अलिक फोकस गर्छ अथवा टिचरहरूले पनि तिमीसँग इन्भल्भ हुन्छ, यसो गर उसो गर हुन्छ। युनिभर्सिटीमा चाहिँ अलिक खासै बालै लाग्दैन उनीहरूलाई, आउँछ पढाउँछ, स्टुडेन्ट आउँछ आउँछ पढाउँछ जान्छ, टिचरसँग त्यति धेरै इन्टरेक्ट पनि भएन।
स्टुडेन्ट धेरै भएर
अनि त्यहाँ चाहिँ एक दुई सेमेस्टर चाहिँ अलिक फिगर आउट गर्नै नै टाइम जान्छ, के हुँदैछ, कसरी पढ्ने होइन, यो टिचरले कसरी पढाइरहेछ, यो पढ्ने तरिका पनि मिलिरहेको हुँदैन। स्टुडेन्ट कलेजमा त त्यो हामीलाई नेपालमा जे पढाउँथ्यो त्यही हिसाबले पढाउने हो, do this homework भन्ने हो होइन, जाने होमवर्क गरेर ल्याउने, अनि त्यसपछि you did homework भन्ने हो होइन, त्यस्तै त्यस्तै हुन्थ्यो। टिचरहरू अलिक चिलै हुन्थ्यो स्टुडेन्ट कलेजमा, अब युनिभर्सिटीमा त त्यही हो। तर अब
युनिभर्सिटीमा त आफै युनिभर्सिटी नै भएपछि त आफै गर्नुपर्छ, आफै अब म्यानेज चाहिँ यति चाहिँ माइन्ड प्रिपेयर पारेर चाहिँ आउनुपर्छ जर्मनी आउने बेला चाहिँ। मैले स्टुडेन्ट कलेजमा चाहिँ यति इफोर्ट दिन्छु त्योभन्दा चाहिँ डबल इफोर्ट चाहिँ म ब्याचलरलाई दिन्छु भन्ने चाहिँ राख्नुपर्छ त्यो स्टुडेन्ट कलेक्ट गर्दा गर्दै कि नेपालबाट आउँदा। अनि अर्को भनेको चाहिँ नेपालबाट आउँदा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ एकदम राम्रोसँग सुधारेर खाली टाइम छ भने नि ल्याङ्ग्वेजलाई एकदम प्रायोरिटी दिएर आउनु होला, किनकि सुरुवातै राम्रो भयो भने चाहिँ एकदम पछि सिक्छु पछि गरौँला ल्याङ्ग्वेजको लागि भनेर चाहिँ नराख्दा चाहिँ एकदम बेटर हुन्छ। ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हरेक एस्पेक्टमा, हरेक ठाउँमा चाहिँ ल्याङ्ग्वेज चाहिँ प्रायोरिटी नै राखिन्छ। अनि त्यसपछिको चाहिँ आउने चाहिँ एप्लाई भइहाल्यो।
बर्लिन लगायत अब डिफ्रेन्ट सिटीहरूमा एउटा रमाइलोपन चाहिँ के छ भन्दाखेरिमा इभेन्ट्सहरू पनि भइरहेकै हुन्छ होइन।
हो
नेपाल अलि मिस त अफकोर्स भइहाल्छ, आफ्नो घर आएपछि कहिलेकाहीँ सोचमा हुन्छ होइन, नेपालको केही कुराले क्लिक गरिरहेको हुन्छ, नेपाल मिस नहुने भन्ने हुँदैन।
हो
तर जति अब सानो सिटीहरूमा अलि इभेन्ट नभइरहने होइन, नेपालीपन नहुने, नेपाली रेस्टुरेन्टमा खान पनि अलि ठुलो सिटीमै जानुपर्ने अथवा सपिङ गर्न पनि नेपाली होइन वाइवाई लिन पनि अर्को ठाउँ जानुपर्ने, त्यो सिटीको कम्पेरिजनमा चाहिँ बर्लिनमा अलि त्यस्तो धेरै चाहिँ हुँदैन होइन। एउटा स्ट्रिट पछाडि गयो भने
यहाँ छ नि रेस्टुरेन्टहरू कति धेरै छ यहाँ होइन। अब नेपाली रेस्टुरेन्टहरू मन लाग्यो भने यहीँको दुरीमै छ, अब यहाँ भर्सौमा पनि छ होइन, मोमो खानु पऱ्यो भने धेरै छ रेस्टुरेन्टहरू। अनि इभेन्टहरू पनि क्रिएट गरिरहेको हुन्छ, दुई तिनवटा इभेन्टहरू एफसी बर्लिन फुटबल क्लबले नि गरे हुन्छ, संसराले गरे हुन्छ, मकिन मोमो भन्ने हुनुहुन्छ उहाँले गर्नुहुन्छ।
फुटबल क्लबले पनि गरेर हुन्छ।
जेनरली जो टाइम टाइममा चाहिँ अकेजनली मिलाएर चाहिँ होइन भेला हुने, रमाइलो गर्ने। अनि त्यो अनुसार त्यो अब फेरि यस्तो हुँदो रहेछ, कस्तो भन्दा फेरि एउटा जुन इभेन्टमा गइन्छ नि त्यो देखेको पर्सनहरू चाहिँ अर्को इभेन्टमा नि आउने चान्स चाहिँ 90% हुन्छ होइन। अनि कुनै कुनै ग्रुप यस्तो हुनुहुन्छ काममा मात्र व्यस्त हुनुहुन्छ कि, नेपालीहरू हुनुहुन्छ तर काममा मात्र व्यस्त भएर हामीले देखिँदैन हुन्छ नि। अनि उहाँहरूको ग्रुपहरू पनि छ जस्तो लाग्छ मलाई, त्यो व्यस्त भएर काममा व्यस्त भएर नभ्याएर इभेन्टमा आउन अलिकति अब बुन्डेस पोकलमा भयो यस्तो यस्तो ठाउँ इभेन्टहरूमा चाहिँ आउन चाहिँ नभ्याउनेहरू पनि हुनुहुन्छ।
यो डिफ्रेन्ट इभेन्ट्सहरू भइरहँदा चाहिँ तिमी पनि इन्भल्भ भइरहेकै हुन्छ कुनै न कुनै वेमा। तिम्रो कस्तो इन्भल्भमेन्ट छ इभेन्ट्सहरूमा, गरेको इभेन्ट्सहरू के के छ, के कुन हिसाबले चाहिँ इन्भल्भ भइरहेको हुन्छ?
ए मलाई त अब कहिले कहिले यत्तिकै अब भिडियोको लागि यसो गर्नुपर्छ है भनेर भन्नुहुन्छ उहाँहरूले। अनि अब जस्तो कार्निभल भएको थियो, कार्निभलमा यसो प्रचारहरू यताउता गर्नुपर्छ है, इन्फर्मेसन दिनुपर्छ भनेर चाहिँ कार्निभलको, अनि यो कार्निभल 2024 को चाहिँ विनर नेपाली नै भएको थियो है। कार्निभल डियर कुल्टुर डिफ्रेन्ट कन्ट्रीमा चाहिँ नेपालीले जित्या हो योपालि।
ए डिफ्रेन्ट कन्ट्रीहरूको कार्निभल हो यो हामीले। ए ए हो त।
कार्निभल डियर कुल्टुर, कार्निभल अफ कल्चर भन्ने थियो टाइटलको नाम। अनि आफ्नो कल्चरहरू देखाएर डान्सहरू देखाएर लास्टै मिहिनेत गर्नुभएको थियो सबैजनाले, यति मिहिनेत गर्नुभएको थियो। अनि फर्स्ट विनर हुनुभयो। अब त्यो इभेन्टहरू भयो। अनि त्यसपछि फिल्महरू देखाउने, फिल्महरू ल्याउनुपर्छ नि, अब पशुपति प्रसाद अनि यो छक्का पञ्च,
पशुपति प्रसाद धेरै पहिलाको फिल्म होइन?
होइन पशुपति प्रसाद 2 होला, 2 होला, भनेपछि फर्स्टमा 2 भनेर बिर्सेछु।
ए दुई दुई ए भस्मे डन, भस्मे डन फिल्म। पशुपति प्रसाद त केटाहरू यो त
यो छक्का पञ्च कति हो यो भन त, एक त भन्न भएन है।
त्योभन्दा नि धाँधलीको केटा युट्युबको भिडियो ल्याएर देखाइदियो भने त ठिक छ। भस्मे डन, भस्मे डन।
बसमा। त्यसपछि देउसी भैलो, देउसी भैलो पनि कार्यक्रम भएको थियो।
ए
हामी डान्सहरू भन्नाले हेरिएको थियो। अनि जस म इन्भल्भ चाहिँ यत्तिकै भएको थियो, अडियन्स रमाइलो गर्नेमा देउसी भैलोको कार्यक्रम भयो। जस इन्भल्भमेन्ट चाहिँ एउटा इभेन्ट गर्दा चाहिँ मिनिमम चाहिँ 60-70 जना चाहिँ हुनुहुन्छ होइन, किनकि बर्लिन सहर ठुलो छ, त्यही चाहिँ आउनुहुन्छ मिनिमम।
तिमी अब नर्डहाउजन स्टुडेन्ट कलेज पनि गऱ्यो, अब डिफ्रेन्ट सिटीहरू गरे पनि अलिअलि थाहा भइ नै हाल्छ नजिकको, अथवा बर्लिनमा बसेछ भने हाम्बुकको पनि थाहा हुन्छ अलिअलि त।
आउनु बित्तिकै ह्यानोभर बस्यो 4 महिना।
हानोभर बसेको। बर्लिन चाहिँ के कुरामा अलिक युनिक लाग्छ, अलिक डिफ्रेन्ट लाग्छ अरू सिटीहरूभन्दा चाहिँ?
ट्राभल गर्नु एकदम सजिलो छ, उबान भइहाल्यो, यसबान भइहाल्यो, ट्राम भइहाल्यो होइन। त्यसको लागि एकदम मोबिलिस जता गए पनि अलिकति सजिलो छ कि जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ अलिकति फ्रेन्डली अरू ठाउँमा पनि छ होला, तर म यहाँ देखेर नि होला अलिकति फ्रेन्डली नै छ, त्यस्तो रुड टाइपको छँदै छैन जस्तो लाग्छ है यहाँको मान्छेहरू। अनि म्युजियमहरू त्यो स्ट्रक्चरहरू त लास्टै धेरै छ होइन बर्लिनको, किनकि हिस्ट्री नै त्यो टाइमको को कति धेरै अब बम नै खस्यो होला, कति डिस्ट्रोय पनि भयो होला होइन।
हिस्ट्री नै छ।
तर त्यतिखेरको टाइमको हिस्ट्री प्लस मोडर्न छ कि त्यो रिकन्स्ट्रक्सन पनि गरेछ नि त यिनीहरूले। अनि कति धेरै मोनुमेन्टहरू पनि छ। अनि यिनीहरूको फन साइटहरू हेऱ्यो भने अब जस्तै कि कस्तो कस्तो लाग्छ हो यहाँ चाहिँ। अब खै भन्नु हुन्छ कि नै, अब जस्तो कि हामीले सेन्सेसनहरू गर्नको लागि, हामी सेन्सहरू लिनको लागि अन्धो मान्छेको रेस्टुरेन्टमा गएर हामी अन्धो बनेर अन्धोले चाहिँ हामीलाई वेटरहरूले चाहिँ, अन्धो वेटरहरूले चाहिँ सर्भ गर्छ होइन। पबहरू छ, अब टेक्नो म्युजिकहरू छ होइन। अनि हामी यो वार्सोतिर गयो भने हरेकचोटि आफ्नै रमाइलोमा हुन्छ नि, कुनै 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 माथिको हुन्छ, कुनै कुनै आफ्नै रमाइलोमा जो स्पिकरहरू बजिरहेको हुन्छ, रमाइलो भइरहेको हुन्छ। अनि यो तरिकाले चाहिँ बर्लिन चाहिँ जो मान्छेहरू चाहिँ लास्ट आफ्नै तरिकाले इन्जोय गरिरहेको छ जस्तो लाग्छ मलाई।
बर्लिन चाहिँ अलि इन्टरनेसनल सिटी जस्तो पनि छ भन्नाले अलि फोरेनरहरू पनि अलि धेरै छन्, अनि राइट्सको लागि मुभमेन्टहरू भइरहने सिटी होइन, तिम्रो अलि ठुलो ठुलो इभेन्टहरू भइरहने।
अँ अँ
अब सुन्ने ठाउँ पनि त जस्तै अब नेपालमा पनि त केही भइहाल्यो भने अरू सिटीमा त हुन्छ, तर काठमाडौँ नै पुग्छ नि होइन।
अँ अँ
यो जति नै डिसेन्ट्रलाइज भने पनि यो इभेन्टहरू हुने अथवा यो प्रोटेस्टहरू हुने यो बर्लिनतिर नै अलि धेरै नै भइरहेको हुन्छ इभेन्टहरू। अनि अब वाइल्ड सिटी त अब वर्ल्डकै एउटा वाइल्डेस्ट सिटी भन्दा नि भयो हाम्रो बर्लिन होइन।
अँ अँ अँ
अलि पार्टीदेखि लिएर तिम्रो नाइट लाइफदेखि लिएर म्युजिकहरू भइरहेकै हुन्छ। एलेक्जेन्डर प्लास नजिकमा होइन, त्यो के अरे हाम्रो म्युजियम आइल्यान्डमा छोड्दै छोड्दैन।
ए त्यहाँ त्यो म्युजिक छोड्दै छोड्दैन, जति हेर नि कताबाट बजाएको हुन्छ, कताबाट पियानो।
त्यो रमाइलो रमाइलो त्यो सिटी भाइब्स चाहिँ बर्लिनमा एकदम।
अनि
म हाम्बुक पनि गएको छु, म्युनिक पनि गएको छु, क्राउड हुन्छ यो हुन्छ, तर त्यो सिटीवाला भाइब हुन्छ नि, अलि म्युजिक हुने, अलि रस मान्छेहरूको रस देखिने, त्यो ट्रेनहरू गइरहेछ, त्योवाला फिलिङ चाहिँ बर्लिनमा एकदम
लास्टै धेरै मान्छे छ जस्तो पनि लाग्छ। त्यो ट्रेनमा हेर्दा फेरि त्यो प्याक, त्यो मान्छेहरू यताबाट गएको उताबाट आएको छ यार, मान्छे त लास्टै धेरै छ, अति क्राउड क्राउड नै क्राउड छ।
है। डिफ्रेन्ट इभेन्टहरूतिर पनि इन्भल्भ भइरहेकै हुन्छ। अनि तिम्रो अब आफ्नो पर्सनल पनि इन्ट्रेस्टहरू हुन्छ होइन, काम गर्नु परिहाल्यो, पढ्नु परिहाल्यो, अनि यो इन्ट्रेस्ट भयो, इभेन्टहरू भयो, यसको लागि चाहिँ टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो।
मलाई
यो टाइम चाहिँ कसरी म्यानेज गरिरहेछौ र आफ्नो इन्ट्रेस्टलाई कसरी टाइम दिइरहेछौ?
अलि रिसेन्टली चाहिँ मैले खासै अब मेरो इन्ट्रेस्ट भनेको चाहिँ मेन त अब आफ्नो पढाइ र काम बाहेक त मेरो यो भिडियोतिर हुन्थ्यो होइन। अलिक खासै युज गरिरहेको छैन। अचेल म केमा व्यस्त भएको छु भन्दाखेरि रमाइलोमा गिटार सुन्यो, भाइहरूले बजाउँछ नि त, यसो सुन्यो बस्यो, अनि यताउता इन्भल्भ भयो, हामी ग्रुपमा बस्यो, अनि यस्तै रमाइलोमा गइरहेको छ। तर मेरो हबी चाहिँ जो भिडियोहरू बनाउन चाहिँ छ, कुनै समय यसो निकालेर गर्नुपर्छ। टाइम म्यानेज चाहिँ मबाट चाहिँ खासै भएको छ जस्तो त लाग्दैन है। टाइम म्यानेज त्यही हो, अब म्यानेज गर्नुपर्ने छ भने चाहिँ बिहान जो आफ्नो होक्सुलको क्लास अथवा युनिभर्सिटीको क्लास छ भने चाहिँ त्योभन्दा छिटै उठेर चाहिँ क्लास जाने। अब त्यो मेन्जामा म धेरै जसो मेन्जामै खान्थेँ है, धेरै जसो यहाँ खाना बनाउन अलिकति एक छाके जस्तो हुन्थ्यो मेरो अल्छी लाएर, अनि मेन्जामा खान्थेँ धेरै जसो।
अल्छी।
अनि आयो, अनि कहिले कहिले डोनर खाइदियो यहाँको, अब डोनर त हो नि धेरै जसो डोनर खायो कि यहाँ एउटा भेटनामको रेस्टुरेन्ट जस्तो छ, त्यहाँ चाउमिन ल्यायो होइन, चाउमिन खायो। खाना बनाउनु चाहिँ अल्छी नै हो म, टाइम म्यानेज चाहिँ अनि यसरी नै गरिरहेको हुन्थेँ यार।
अनि भिडियो मेकिङ इभेन्टतिरको भन्दा अरू एक्स्ट्रा एक्टिभिटिज केही छ तिमी इन्भल्भ भएको?
एक्स्ट्रा एक्टिभिटीहरू चाहिँ त्यस्तो खासै छैन छैन छैन, एक क्लासहरू गयो।
छैन। अनि तिमी अब युट्युबमा भिडियो पनि बनाउँछौ, युट्युबको तिम्रो पहिलाको इन्फर्मेसनल भिडियोहरू पनि भयो। तिम्रो भिडियो हेरेर यहाँ जर्मनी आएको भाइ बहिनीहरू पनि छ, त्यो हानोभरमा हामी भेटेकै, त्यो सबै प्रायः त तिम्रै भिडियो हेरेर आएकोहरू पनि छ। यो युट्युब जर्नी चाहिँ कसरी सुरु भयो? यो युट्युबको बारेमा चाहिँ तिमीले कसरी सोच्यौ?
हो, अहिलेको डटसँग कनेक्ट गरेँ यो मैले जब मैले यम कोर्स छोडेर टी कोर्स लाग्नु लागेँ नि, त्यतिखेर मलाई थाहा थिएन नि त। यो कुरा चाहिँ अरूलाई थाहा हुनुपर्छ है। अब यो चेन्ज गर्न सकिन्छ, गाह्रो छ, सजिलो चाहिँ छैन यम कोर्स होइन। अब भने जस्तो चाहिँ कुरा चाहिँ सबै हुँदो रहेछ। रियालिटी के हो त, एक्सपेक्टेसन गरेको कुरा रियालिटी हुन्छ कि नै भनेर चाहिँ मलाई केही कुरा भन्न थियो, अनि त्यहाँबाट चाहिँ सुरुवात गरेको थिएँ मैले।
अनि केही इन्फर्मेसनहरू पनि अलिअलि राखेको थिएँ मैले, जस मलाई मनमा लागेको कुराहरू चाहिँ भन्नलाई चाहिँ अनि त्यहाँबाट सुरुवात गरेको थिएँ मैले त्यहाँ युट्युब चाहिँ।
जोसँग कुराकानी गरे पनि मेरो एउटा छुट्याउनै नसक्ने मैले हुन्छ नि, किनकि त्यो आफूले दुःख पाएको टाइम पनि त्यही नै थियो। म चाहिँ छुटाउनै नसक्ने टाइम भनेको कोरोना टाइम हो। म जोसँग जहाँ भयो नि मेनली चाहिँ स्टुडेन्टहरूसँग, किनकि कोरोना टाइममा अलिक गाह्रो, अब सानो बर्लिनमा त्यति धेरै के भयो थाहा भएन, तर सानो सिटीहरूमा जस्तै अब काम खोजिरहने पर्ने सिटीहरू हुन्छ नि, त्यस्तोमा चाहिँ अलिक गाह्रो नै हुन्थ्यो। त्यसैले यो कोरोना टाइम चाहिँ कस्तो थियो, कोरोना टाइमले कतिको इफेक्ट पार्यो, यो चाहिँ कस्तो भयो तिमीलाई?
कोरोना टाइम त यार, कोरोना टाइममा त यार एफेक्टिभ पारेको थियो नि। अब जस्तै कि अब काम भएन त्यस्तो खासै होइन, अब मास्क लाएर निस्किनु पर्थ्यो। अब मार्केटहरूतिर जाँदा पनि अलिकति त्यो आइनकप वागिन पनि त्यो हुन्छ नि, काउन्ट गरेर बसेको हुन्थ्यो नि कतिजना भित्र छिर्ने भनेर, भित्र छिर्दा पनि। त्यसपछि पढाइ अब ठप्प थियो, के हुन्छ ल नेक्स्ट के हुन्छ यार, अब कहिलेदेखि सुरु हुन्छ यार भन्ने यस्तै यस्तै कुरा हुन्थ्यो हाम्रो। अनि बाहिर पनि त्यस्तो घुम्न पाउँथेन, बाहिर ट्रेनहरू पनि त्यस्तो चल्थेन। अनि बिस्तारै बिस्तारै चाहिँ अलिक खुल्न थाल्यो, बिस्तारै खुल्न थाल्यो। अनि सानो ग्रुपमा चाहिँ अनि क्रिएट हुन लाग्यो। तर त्यो हुन्छ नि अलिक ग्रुप बनाएर बस्नु चाहिँ दिन्थेन हुन्छ नि, अलिकति ग्रुप बनायो कि अलिकति कुनै समय त फाइन पनि आउनु लाग्थ्यो होइन।
त्यो के अरे ओड्नुङ साटहरूले हेर्थ्यो पुरै। हामीहरू त अनि हामी त टेबल टेनिस खेलेर बस्थ्यौँ, चारजना टेबल डबल खेल्न पनि नपाउने अरे, बरु खेल तिमीहरू केही छैन, एक एकजना चाहिँ खेल अरे।
अलि रमाइलो गर्न पाउँथेन त्यो टाइममा। ए अँ
अनि तिमीले खेलिभएपछि अनि खेलिसकेपछि ब्याट र बल त्यहीँ छोडेर आइज, अनि अर्को दुईजना गएर खेल, तर चारजना सँगै नखेल्ने क्या, त्यस्तो थियो।
है, त्यो टाइममा त ओहो
अनि ओड्नुङ साप के फेरि हेलिकप्टरबाट हेर्दो रहेछ कि के रहेछ, कसरी थाहा पायो थाहा छैन, कलेज आएर उ गर्दो रहेछ।
भयो।
सिटीहरू सिटी लाइफ चेन्ज भइरहेकै हुन्छ होइन, सानोतिनो के चेन्ज आफूलाई लाग्छ नि। बर्लिन तिमी आउँदाको बर्लिन र अहिलेको बर्लिनमा कतिको फरक छ नेपालिज कम्युनिटीको हिसाबमा भन्दा पनि भयो होइन?
अहिले चाहिँ काम पाउन गाह्रो भइरहेको छ मलाई भन्नाले काम चाहिँ अहिलेको चाहिँ कम पायो हो कि अपर्च्युनिटी कम पायो हो कि त्यो काममा चाहिँ जस्तो जस्तो फिल भइरहेको छ सबको कुराहरू सुन्दा पनि बर्लिनको।
नेपालिज कम्युनिटीमा जस्तै इभेन्टहरू हुनेमा पनि केही डिफ्रेन्टहरू छ कि? किनकि पहिला बर्लिनको त्यो इभेन्टहरू धेरै सुनिन्थेन, अहिले लेटली चाहिँ अलि क्रिकेट पनि हुँदैछ होइन, फुटबलको पनि इभेन्ट भइरहेको छ, अनि न्यु इयर इभेन्ट भइरहेकै हुन्छ।
त्यो त अचल चाहिँ धेरै अलि छ, फुटबल पनि हुँदैछ, कम्युनिटीमा चाहिँ एकदम राम्रो हुँदै गइरहेको छ अलिकति।
यो चाहिँ अनि उता हाम्रो दाजुहरूको के मन्डे, एउटा मन्डे गाइजहरू भन्ने पनि छ, यिनीहरू पनि हो।
मकेन मोमो मन्डे गाइजहरूको टेबल टेनिस कम्पिटिसन बनाउनु भएको थियो।
यो इभेन्टहरू चाहिँ अलि लेटली चाहिँ बर्लिनमा बढेको हो कि जस्तो लाग्यो मलाई है।
हो हो हो, यो गएको 2 वर्षभित्र चाहिँ यो इभेन्टहरू चाहिँ एकदम भइरहेको हो। यो भने राम्रो हो, हामी नेपालीहरू भेट्न पाइन्छ अनि कुराकानी हुन्छ, अनि के भइरहेको छ त होइन, अब कसैलाई समस्या छ भने त त्यहाँ कुरा गर्नु पनि पाइयो होइन। अनि एक तरिकाले रमाइलो हुन्छ यार, रमाइलो हुन्छ, त्यो बिर्सिन्छ, त्यो बिर्सेर अरू कुरा नि गर्नु मिल्छ।
रमाइलो पनि यस्तो होइन, पढाइ हुन्छ, काम हुन्छ, के थाकेको हुन्छ होइन, एकछिन भयो भने बिर्सिन्छ। बर्लिनको मेन एडभान्टेजमा अब वर्क भयो, भिजा भयो होइन, अब कस्तो छ एक्सपिरियन्स, भिजा बढाउँदाको एक्सपिरियन्स, काम खोज्दाको एक्सपिरियन्स, अनि बेहोडेमा जाँदाको एक्सपिरियन्स? तिमी त नर्ड हाउजनमा पनि भिजा बढायो होला, नर्ड हाउजन भिजा बढाउँदा र यहाँको भिजा बढाउँदा डिफ्रेन्स कतिको सजिलो भयो?
नोड हाउजनमा चाहिँ सुरुचोटि चाहिँ यस्तो गरे हो नि त, म कोरोना टाइम भएर त्यतिखेर अनलाइन थियो होइन।
ए ए
म होक्सुलो पढ्दा आरटिबी पढ्दा लगभग 5 महिना म नोड हाउजनै बसेर यहाँको आरटिबी बर्लिनको पढेँ हो नि त नोड हाउजनमा। अनि त्यतिखेर म भिजा बढाउँदा 6 महिनाको मात्र बढाइदिएको थियो स्टुडेन्टको लेख सकेपछि, होइन नोड हाउजनकोले नै बढाइदियो 6 महिना।
कहाँ यहाँ बर्लिन कलेज? नर्ड हाउजन त्यही त, नर्ड
अनि त्यसपछि ठ्याक्क म अगस्तमा यहाँ आएँ 2021को। अनि त्यसपछि चाहिँ आउनु बित्तिकै म त्यसपछि एप्लाई गरेँ आउसल्यान्ड बेहोडेपछि चाहिँ मलाई 4 वर्षको दियो 2025 मार्च लास्ट 30सम्म, यही ठ्याक्कै सक्यो।
ए 25 भनेको सिद्धि अस्ति भर्खर सिद्धि।
अब 8मा छ, अब अफनाल लिन जानुपर्ने छ अब 8मा।
ए कति त्यो पनि दियो होला 2-3 वर्ष।
त्यो 18 महिनाको दियो, 18 महिनाको दियो।
ए अनि आनन्दै दिएछ हामीहरू।
अब यो दिने बेला नि मलाई सोधिरहेको थियो त्यो प्रोग्रेसिभ के छ, कहिले सक्छस् भनेको थियो। अनि म लगभग 2026को समर सेमेस्टरमा म ब्याचलर आर्बाइट गर्छु होला भन्ने टाइपले मैले गरेँ। अलिकति बढाइदियो भने, किनकि त्यही अनुसार मेरो अर्को साथीलाई चाहिँ अलि अगाडि नै सक्छु होला भनेको, उसलाई 1 वर्ष मात्र दिएछ, मैले अलिक पछाडि भनेको 18 महिना दियो।
ए डाइरेक्टली सोध्दो रहेछ।
ठिकै भयो।
अनि हाम्रो सानो सिटीमा त, सानोमा त अनि कलेज हामीले डामस्टार्टकै कुरा गर्ने भने हामीले त कलेजबाट त्यो कलेजले को इन्टरनेसनल स्टुडेन्ट सर्भिस छ त्यहाँ चाहिँ भन्नुपर्छ मेरो अब भिजा बनाउनु पर्ने छ, डकुमेन्ट बनाइदियो भनेर।
इमेल गरेर सोध्दो रहेछ। ए हो र, हाम्रो चाहिँ पर्दो रहेछ, हामीले चाहिँ डाइरेक्ट आउसल्यान्डर ब्युरोसँग नै कनेक्ट हुने भयो।
उनीहरूले अनि यसको यति टाइम लाग्छ अझै भनेपछि अनि त्यो हिसाबले भिसा दिने।
के छ अनि तिमी अब यो ब्याचलर सकेपछि यहीँको अब जो पिआर त्यस्तो टाइपको लेख्छौ कि ए प्लानै गरेको छैन?
सोचेकै छैन मैले त्यो फेरि। प्रायः चाहिँ मैले अब सोचिरहेको चाहिँ मास्टर्स पढ्ने, मास्टर्स जोइन गरिहाल्ने, अनि पढेर चाहिँ
मास्टर जोइन गरिहाल्ने अनि यही भिजाको चाहिँ यही स्टाटस पढ्ने।
अनि अलिक पढ्ने अनि काम गर्ने, अनि त्यसपछि चाहिँ बरु एकछिन नेपाल जानु पऱ्यो कि सोचिरहेको छु।
तर है अब ब्याचलरमा नि खासै केही कुरा नयाँ धेरै नै सिकाए जस्तो त लाग्दैन, मास्टर चाहिँ गर्नुपर्छ कि जस्तो पनि लाग्छ है।
एक हिसाबले फेरि मास्टर सुरु गर्नुभन्दा पहिला चाहिँ आफ्नो फिल्ड के हो, आफूलाई मनपर्ने हुन्छ नि त्यो इन्ट्रेस्ट, त्यो डिस्कभर गर्नु पनि ठुलो कुरा हो। किनकि मास्टर्स अब झ्याप्पै गरिहाल्ने भन्दा होइन, मास्टर्स त खासमा मान्छेहरूले ब्याचलर्स पढ्छ अनि अलिक काम गर्छ, केही कुरा सिक्छ अनि कुन कुरामा इन्ट्रेस्ट लाग्छ स्पेसलाइजेसन गर्ने हो।
हो त्यसपछि अब प्र्याक्टिकलमा गइहाल्यो।
तर अब म जेनरल नै मास्टर्समा पनि जेनरल नै कम्प्युटर साइन्स पढौँ कि सोचिरहेको छु। अब हेरौँ के हुन्छ। एकचोटि चाहिँ अब कामसाम गरेर नेपाल जाने, जहाँ जति देशमा जे भए पनि जान मन चाहिँ आफ्नै देशै लाग्छ है।
नेपाल चाहिँ अलिकति मन लाग्यो भने चाहिँ गइहाल्नु पर्दो रहेछ, नत्र आएपछि त्यो पैसा त अब कहिले हुने होइन, म्यानेजै गर्नुपर्ने हो त्यो आफैले होइन।
अनि
त्यो मिलेको समयमा चाहिँ गइहाल्नु पर्दो रहेछ जस्तो लाग्छ, किन मोमेन्ट मिस हुन्छ। अनि अब घरतिरको सबजना बुढाबुढी हुँदै जान्छ नि त होइन, त्यो चाहिँ हुँदो रहेछ जस्तो लाग्छ, गाह्रो हुन्छ फेरि छुट्टिन।
फेरि अलिक भार पार्ने।
त्यो तरिकाले चाहिँ आफूलाई मन लागेको टाइममा म्यानेज गरेर चाहिँ सकेसम्म छिटै गएको चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
लगभग अलि हाम्रो अब बर्लिनको अलि लाइफस्टाइल अथवा के चलिरहेछ भन्ने कुरा अलिअलि इन्फर्मेसन त हामीले कुरा गऱ्यौँ जस्तो लाग्छ होइन के?
बर्लिनमा अब घुम्नलाई अब रमाइलो गर्नलाई छँदैछ होइन। मेन कुरो चाहिँ बर्लिन भनेर चाहिँ आउनुभन्दा नि आफ्नो युनिभर्सिटी र आफ्नो के पढ्ने हो भनेर चाहिँ फोकस गरेर आउन चाहिँ एकदम राम्रो हुन्छ होइन। अब भिजा त छँदैछ होइन, त्यो फोकस गरेर आउँदा नि हुन्छ होइन। अनि त्यो त छँदैछ, अनि आफूले पढ्नलाई चाहिँ छोड्न चाहिँ भएन। त्यो छोड्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। जब लोड बढ्दै जान्छ नि, त्यो काम जुन तरिकाले गरेको थियो नि, अब त्यो कामलाई त अब 16 घन्टा 20 घन्टा दिनै पर्ने छ होइन। अनि ओभरलोड पनि भइसकेको छ कि त्यहाँ, ओभरलोड भयो भने त अनि गर्दैन नि त दिमागले काम, गाह्रो हुँदै जान्छ। त्यही भएर सकेसम्म सुरुमै राम्रोसँग क्लियर पारेर स्टुडेन्ट गाङ हेरेर अनि क्लासहरू गइराखेर चाहिँ सकिन्छ, ट्र्याकमा आउन सकिन्छ।
अहिलेसम्म भयो हाम्रो पहिलाको कुरा अथवा अहिले प्रेजेन्टमा चलिरहेको कुरा। अब तिम्रो फ्युचर प्लान्सहरू के छ? अब पढाइ कन्टिन्यू गरिरहेकै छौ ब्याचलर?
अब म यो स्टुडेन्ट बोलाइमा बसिरहेको छु, यहाँ बस्नलाई चाहिँ बेसाइनिङ चाहिन्छ स्टुडेन्टको होइन। अब मैले सायद ब्याचलर सकेपछि थेसिस गर्दा गर्दै म मास्टर जोइन गरेर अनि मास्टरै जोइन हुन्छु कि जस्तो पनि लागिरहेको, त्यस्तो प्लान त छैन, तर काम पाइहाल्यो भने कुनै कम्पनीमा म कामै गर्छु होइन। अनि नत्र भने चाहिँ म मास्टर गर्छु भन्ने प्लानमा छु अहिलेसम्म।
लगभग हामीले अब टपिकहरू कभर गरे जस्तै लाग्छ होइन।
तिमीलाई चाहिँ केही हुन्छ नि, अब तिमीले सायद भनि पनि सक्यो होला होइन, तर मैले भन्नुपर्दा तिमी चाहिँ मलाई सोध्नु मन लाग्यो, तिमी चाहिँ जर्मनी नै why Germany?
ए मेरो जर्मनी आउने कहानी फेरि डिफ्रेन्ट छ होइन। यो जर्मनी आउने खासमा फेरि त्यो स्पेसिफिक केही पनि छैन। एजुकेसनको लागि पैसा तिर्नु नपर्ने होइन, अनि त्यसपछि सबैको लागि इक्वल अपर्च्युनिटी हो नि त खासमा। जर्मनीमा तिम्रो यो बेस्ट यो भन्ने छैन, यो यति जिपी आयो भने छैन। अब अहिले लेटली चाहिँ अलिक गाह्रो भइरहेछ, अनि काम गर्दा पनि पाइहाल्ने होइन, तिम्रो धेरै ओभर काममा पनि फोकस नहुने, अनि अलिकति ल्याङ्ग्वेज पढ्यो भने हुन्छ नि, अलिकति ल्याङ्ग्वेजमा अलिक दुःख गऱ्यो भने भइहाल्छ भन्ने भयो। तर मेरो फेरि इनिसियल्ली प्लान जर्मनी आउने थिएन, मेरो पहिला चाहिँ थियो। अनि त्यसपछि
ल्याङ्ग्वेज गर्दा गर्दै पनि
ल्याङ्ग्वेज गर्दा गर्दा यहाँ इन्ट्रेस्टिङ कुरा कहाँ छ भन्दाखेरिमा म पहिला जर्मनी जान्छु भनेर मैले 11 क्लासको एन्डतिरबाट नै हेर्न थालेँ कलेजहरू होइन।
ए
तिम्रो ओस्नाबुक भयो, यतापट्टि यो के अरे 4-5 वटा कलेजको त्योहरूलाई इमेल गर्ने, म यसो यसो हो यसो यसो हो सबै कुरा भइसक्यो। अनि त्यसपछि +2 अब के अरे +2 भएर अब कि नेपालै पढ्ने कि भन्ने पनि भयो एक हिसाबले होइन, कहीँ जाँदिनँ बरु नेपालै पढ्छु भन्ने पनि भयो। त्यसपछि म गएँ गोथे सेन्ट्रुम गएँ ल्याङ्ग्वेज उसको लागि। अनि तिनीहरूले त अहिले त क्लासै छैन, अनि 3-4 महिनापछि बल्ल A1 खुल्छ के यसै भन्यो। अनि त्यसपछि फेरि ल्याङ्ग्वेज पढेर 6 महिना गर्दा 1 वर्ष 1.5 वर्ष यस्तो ग्याप हुने जस्तो देखेँ। अनि त्यति बेला मलाई प्राइभेट ल्याङ्ग्वेज इन्स्टिट्युट हुन्छ भन्ने नै थाहा थिएन।
त्यो होइन प्राइभेट ल्याङ्ग्वेज इन्स्टिट्युट हुन्छ, ल्याङ्ग्वेजको बारेमा सर्च गर्दा जे गर्दा पनि ठ्याक्कै गोथे सेन्ट्रम देखाइहाल्थ्यो।
त्यो त
अनि त्यही हेर्ने।
सुरुमा त
अनि कलेजहरूमा पनि यो सर्टिफिकेटहरूमा कि भिएचएस देखाउँथ्यो कि गोथे देखाउँथ्यो, के के को सर्टिफिकेट एक्सेप्ट हुन्छ भन्नेमा। अनि ल अब यसको लागि फेरि त्यो पनि नर्मल कोर्स 3-4 महिनापछि नर्मल कोर्स सुरु हुन्छ, नर्मल कोर्स चाहिँ फेरि तिम्रो 4 महिना
तर लास्ट टाइम गोथीमा चाहिँ पाउनु चाहिँ गाह्रो भएको थियो त्यो टाइममा।
अनि त्यो थियो। अनि त्यसपछि अब के गर्ने त, अब 1-1.5 वर्ष यत्तिकै बस्नु भएन भनेर मैले पाटन क्याम्पसमा बिएससी सिएसआइटी सुरु गरेँ। इन्ट्रान्स इक्जाम प्रिपेयर गरेँ अनि इन्ट्रान्स दिएँ, बिएससी सिएसआइटी सुरु गरेँ। अनि त्यो गर्दै गर्दा साथीसँग, मेरो एउटा साथीसँग कुरा भइरहेको थियो, युएस गयो त्यो साथी चाहिँ। अनि उसले चिनेको एकजना साथी चाहिँ इडुपाकमा ल्याङ्ग्वेज पढिरहेको छ। अनि कहाँ अनि गोथेमा मात्रै पढाउँछ त ल्याङ्ग्वेज, इडुपाक भन्ने हुन्छ, अरू अरू इन्स्टिट्युट हुन्छ, उसँग कुरा गर्न भन। अनि यता साथीसँग कुरा गरेको, अनि इडुपाकमा यसो यसो हुन्छ, फी स्ट्रक्चर यसो यसो छ भनेपछि चाहिँ अनि त्यसपछि इडुपाकमा ल्याङ्ग्वेज सुरु गरेर अनि बिएससी पनि पढिरहेको थिएँ, बरु इक्जाम पनि भ्याउँछु यताको फर्स्ट सेमेस्टरको अथवा फर्स्ट इयरको, अनि इङ्ग्लिसमा पढ्न जान्छु अथवा जर्मनमै पढ्न गए पनि डिएसएच त्यो के अरे टेस्ट डाफ डोइच आल्स फ्रेम राख भन्ने तिमीले
त्यो चिआइन्सकै होइन र त्यो मेबी।
हो तिमीले जस्तै ब्याचलर फर्स्ट इयर भ्यायौ र टेस्ट डाफ गऱ्यौ भने सायद यो पाउँछ होला, यो परेन हो एप्लाई गर्न हो, यो पनि गर्ने कि भन्ने नि एकचोटि सोचा।
स्टुडेन्टकोले गर्नु परेन, डाइरेक्ट एप्लाई गर्न मिल्यो।
अनि त्यस्तै त्यस्तै भयो, यो के के कता कताबाट ठोकेर आइपुग्यो म जर्मनी होइन।
रमाइलो रहेछ यताउता।
अनि खासमा अनि इन्ट्रेस्टिङ अर्को कुरा पनि के छ भन्दाखेरिमा म त अनि 5 महिनामा आएको जर्मनी भनेर ल्याङ्ग्वेज पढ्न सुरु गरेको, 2 महिना A1 भयो, 2 महिना A2 भयो, त्यसपछि A2 सिद्धिन सिद्धिन लाग्दा बहुत बल्ल थाहा भयो अब B1 को लागि त इडुपाकमा सर्टिफिकेट बुझाउनु पर्ने रहेछ भनेर होइन।
ए बुझाउनु पर्थ्यो होला।
त्यो किनीहरूको खासमा त ल्याङ्ग्वेज इन्स्टिट्युट भनेर खोलेको हो नि त उनीहरूले, तर कन्सल्टेन्सीसँग कनेक्ट गर्दो रहेछ उनीहरूले। त B1 पढ्ने हो भने चाहिँ हामीलाई सर्टिफिकेट बुझ, हाम्रोबाटै एप्लाई गर भन्दो रहेछ। तिमीले त्यहाँबाट एप्लाई गरेनौ भने B1 पढ्न पाएन, गाह्रो चाहिँ त्यो रहेछ। अब म चाहिँ यत्रो आफैले बुझिसक्यो, यत्रो रिसर्च गरिसक्यो होइन, यहाँ मान्छे चिनिसक्यो, कलेजको उयोहरूसँग कुरा हुन लागिसक्यो, अब म चाहिँ त्यसरी एप्लाई गरिनँ। मैले 1 लाख कति लिन्थ्यो त्यो इडुपाकले चाहिँ समथिङ लिन्छ, 1 लाख समथिङ हजार लिन्थ्यो, त्यत्रो म चाहिँ दिन सक्दिनँ होइन, किन दिनु, आफैले एप्लाई गर्न सक्छु भनेपछि अब के गर्ने भने अर्को ल्याङ्ग्वेज क्लास चाहिँ खोज्नु पऱ्यो मैले।
एक्ज्याक्टली।
अब कहाँ खोज्ने, यो पनि ठुलो भयो। त्यसपछि कता कताबाट मैले यो जर्मन ल्याङ्ग्वेज हाउसको बारे थाहा पाएँ। यो कुपन्डोलमा हाम्रो सञ्जय लामा सरले पढाउनुहुन्थ्यो, त्यहाँ गएर अनि बुझेर हामी त्यहाँबाट छोडेर जाने थियौँ, एक दुईजना साथीहरू थियौँ। अनि गएर त्यहाँ B1को पनि इन्ट्रेस्टिङ कुरा छ, B1 गर्न गयौँ।
त्यहाँ B1 गऱ्यो कि नै अनि?
त्यसपछि के भयो भन्दाखेरिमा त्यो अलि टाइम लस भयो क्या त्यो बिचमा। त्यसपछि केटाहरू यता अब मसँगै पढिरहेको साथीहरू, यो दिपेश हाम्रो खड्का यता बस्छ नि, दिपेश ब्रो भयो, कृष्णलाई चिन्छ चिन्दैन कृष्ण, अनि युवराज खत्री, यो केटाहरू त पढ्न कन्टिन्यू भइसक्यो उनीहरूको होइन, उयसमा इडुपाकमा उनीहरू इडुपाकमा पढेको, त्यहीँ बसेँ, वाइटर गरेँ, म चाहिँ छोडेर गएँ।
चिन्छु। जर्मन हाउसमा। ए तिनीहरू चाहिँ त्यहाँ बाइटर गर्दैछन्। ए तिमी निस्क्यौ।
अब अनि हाम्रो केटाहरू यहाँ कन्टिन्यू गरिरहेको थियो, अब हामीहरू भेटघाट त भइरहन्थ्यो होइन केटाहरूसँग। अनि उ गर्दा चाहिँ के के कुरा गर्छन् होइन, त्यो बिवानको ए हामीलाई त क्याटी म्याम हो कि के म्याम भन्ने थियो होइन, त्यो बिवानको ए उयो पढाउँछ, दिनकै भोक्याब सोध्छ, अनि हाम्रो चाहिँ स्पिकिङ पनि प्र्याक्टिस भइरहेको छ भइरहेको छ, म ठिस भइसक्यो होइन। जर्मन ल्याङ्ग्वेज हाउसमा हाम्रो त्यो नर्मल केही पढाएको छैन भने त्यो नर्मल क्लास चलिरहेछ आफ्नो।
ला त म त केही पढेको छैन कि क्या हो जस्तो टाइपको।
अनि यसो गर्दा एक महिनामा त मैले ठ्याक्क जर्मन ल्याङ्ग्वेज हाउस सुरु गरेको एक महिनामा त B1 सुरु हुने भइसकेको थियो। अब सरले पढाउनु त राम्रो पढाउनुहुन्थ्यो सञ्जय सरले, तर सरले जुन पेसमा पढाइरहनु भएको छ त्यो हिसाबले चाहिँ म B1को इक्जाम यो पालि दिन भ्याउँदिनँ, मैले एक सेमेस्टर कुर्नुपर्छ भन्ने भयो।
स्लो भयो कि जस्तो
अनि केटो यसरी भएन, के गर्ने भनेर अनि मैले 15 सेट्स भन्ने यो गोथेको इक्जामको यो प्र्याक्टिस गर्ने 15 सेट्स भन्ने पाउँदो रहेछ।
ए
अनि यो चाहिँ मलाई सायद सञ्जय सरले नै एभाइलेबल गराउनु भयो कि मैले त्यहाँ एउटा साथी भेटेँ रितेश सेन्चुरी होइन, ऊ चाहिँ एकदम मिल्ने साथी, अब त्यो ल्याङ्ग्वेजबाट हामीहरू अहिले पनि यहाँ डामस्टार्टमै छ अहिलेसम्म हामी जस त्यो त्यति बेलादेखिको साथी, उसले चाहिँ एकदम हेल्प गर्यो भनौँ न। उसले चाहिँ कता कताबाट 15 सेट्स उसले भन्यो अथवा सञ्जय सरले भन्यो त्यो थाहा भएन, जस जहाँबाट भयो भने मैले 15 सेट्सको त्यो PDF भेटाएँ, प्रिन्ट गरेँ पुरै त्यो 15 सेट मजाले प्रिन्ट गरेँ।
त्यो प्रिपेयर गर्यो तिमीले त्यो होस्।
त्यसपछि मैले हरेक दिन प्र्याक्टिस गर्ने, श्राइबन मजाले लेख्ने, जाने, सञ्जय सरलाई दिने, सर यो मेरो चेक गरिदिनु। सरले फेरि अल्छी नमानिकन एभ्री डे नै मेरो चेक गरिदिनु भयो। यो भएन यो भएन भने पुरै रातो सुरुमा होइन, त्यो मैले लेखेको भन्दा बढी सरको रातो हुन्थ्यो करेक्टरमा।
खर
अनि त्यसपछि फेरि अर्को दिन त्यही लेखेर जाने, अनि यो भयो यो भयो यो भयो भनेर सरले गरिदिनु हुन्थ्यो। बिस्तारै बिस्तारै श्राइबेनमा मैले त्यो हिसाबले प्र्याक्टिस गरेँ। लेजेन्डमा पनि त्यस्तै, लेजेन्डमा पनि पढ्ने अनि एन्सर पनि थियो, पढ्ने एन्सरहरू गर्ने, चेक गर्ने, त्यो रिपिट गर्दा गर्दै गर्दै एउटा मोडेलै हुन्छ नि त। B1 को त तिमीले मजाले 1-1.5 महिना मजाले प्रिपेयर गर्यो भने चाहिँ गाह्रो छैन, किनकि एउटै मोडेलमा क्वेसनहरू आउँछ। अलि लेजेन्डमा चाहिँ अलिक बुझ्न टेक्स्ट गाह्रो होला, तर त्यस्तो गाह्रो पनि हुँदैन। श्राइबेनको त तिम्रो एउटा फर्मेटै हुन्छ, के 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 हुन्छ भन्ने, तिम्रो एउटा कसलाई लेटर लेख्नुपर्ने, के हरायो भनेर लेटर लेख्नुपर्ने हुन्छ, एउटा इन्भिटेसन गर्नेवाला हुन्छ।
त्यही त।
तिमीले अलिक प्रिपेयर गर्यो भने चाहिँ उनी हुँदैन। अनि अलि गाह्रो चाहिँ स्पिकिङमा भयो, किनकि मसँग अब सञ्जय सरले पनि त्यस्तो पढाइरहनु हुन्थ्यो, त्यस्तो टाइम दिन पाउनु भएन। अनि अर्को मान्छे पनि मसँग स्पिकिङ गर्ने कोही थिएन त्यो टाइममा। त्यो इन्स्टिट्युटबाट, त्यो जर्मन ल्याङ्ग्वेज हाउसबाट,
भने तिमी एक्लै एक्लै नै थियौ रे तिमी?
जर्मन ल्याङ्ग्वेज हाउसबाट इक्जाम दिने, B1 दिने म मात्रै थिएँ त्यति बेला।
एक्लै एक्लै।
भनेपछि मसँग प्र्याक्टिस गर्ने कोही नै भएन। अनि त्यसैले पनि मेरो स्पिकिङमा चाहिँ अलि ल्याङ्गै भयो, तर पास चाहिँ पासै भएँ म, सुरुमै पास भएँ। हेउरेन पनि, अनि हेउरेन पनि अब मेरो घरमा ल्यापटपमा इयरफोन छिराएर प्र्याक्टिस गरे जस्तो त हुँदैन हेउरेन। के गर्ने भन्दाखेरिमा सञ्जय सरको त्यहाँ इन्स्टिट्युटमा चाहिँ त्यो रहेछ, स्पिकरहरू रहेछ, अनि एक्लै त्यहाँ बसेर त्यो जोडेर सुनेर प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने गर्दा गर्दै गरेको।
स्पिकर सुनेर
अनि
जे होस् इन्भाइरोमेन्ट चाहिँ एक्लै भयो भने क्रिएट राम्रो भएको रहेछ।
यो मैले चाहिँ त्यसैले अब यहाँ मलाई फेरि जर्मनी आएर त्यो हिसाबले गाह्रो पनि भयो। मैले ल्याङ्ग्वेज बरु अलि फोकस गरेर नेपालमै अलि धेरै पढेर आएको भए नि हुने रहेछ, किनकि स्टुडेन्ट कलेजमा
हो, आउँदाखेरि चाहिँ सकेसम्म B2 चाहिँ मिनिमम त्यो चाहिँ गरेर आउँदा राम्रो हुन्छ।
गरेर आउँदा हुन्छ। मेरो फेरि A1 A2 पनि ठिक ठिकै थियो, B1मा अनि एक महिनामा त्यो कोर्स एक महिनामा प्रिपेयर मात्र, इक्जाम मात्रै प्रिपेयर गरेर आएँ।
मलाई चाहिँ A1 र A2 ठिकै लाग्यो। B1मा गएपछि त के पढ्या हो थाहा छैन, बिर्सेछु, टाउको दिमाग ह्याङ भयो, साँच्चै के हो के हो जस्तो भएको मलाई। त्यो भन्नाले स्टार्टिङमा केही भएको थिएन होइन, बुझेँ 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 भएको छु होइन। अनि त्यो बुझेको चाहिँ A1को चाहिँ बिर्से टाइपको के, त्यो युज टु भएको छैन नि त।
के हो के हो, कन्फ्युजन धेरै हो।
अनि छिट्टो पढाइदिएको छ नि त त्यही प्रिपेयरको लागि, अनि भोकाबुलरीहरू मात्र सम्झेको छ। अनि त्यो तरिकाले चाहिँ अलिकति सुरुमा चाहिँ क्याच गर्न चाहिँ गाह्रो भएको थियो। अनि बिस्तारै बिस्तारै चाहिँ B2 गरेँ म यहाँ पछि B2 नै गरेँ।
त्यही त,
अनि त्यसपछि सजिलो।
ल्याङ्ग्वेजमा चाहिँ अलि टाइम चाहिँ दिनुपर्छ। त्यो भयो 5 महिनामा पढेको ल्याङ्ग्वेज के हुन्थ्यो बिहान, अनि यहाँ आएर चाहिँ दुःख पाएँ मैले अति त्यो ल्याङ्ग्वेज बुझ्नलाई। सुरुमा त्यो स्टुडेन्ट कलेजको ल्याङ्ग्वेज पास गर्नै मलाई धौ भयो, धन्न फेलै चाहिँ भएन धन्न। त्यस्तै त्यस्तै भयो।
अनि तिमीलाई चाहिँ के जस्तो लाग्छ त्यो नेपालबाट आउँदाखेरि के त्यो कति धेरै प्राइभेट युनिभर्सिटीमा आउँछन् नि, अब यहाँ जर्मनीमा त हामी पब्लिकमा यत्तिकै पाइरहेको हुन्छौँ नि त, भन्नाले ल्याङ्ग्वेज सुधार राम्रो गर्यो, राम्रो ठाउँमा रिक्वायरमेन्ट पुरा गर्यो भने चाहिँ पब्लिकमै त्यस्तो धेरै तिर्नु पर्दैन नि त। प्राइभेट पढ्नु पऱ्यो भने मलाई कस्तो यो बर्लिनको समस्या होइन, जर्मनी होलको समस्या चाहिँ कस्तो लाग्छ भन्दाखेरि प्राइभेट पढ्यो भने चाहिँ काम गर्नै पर्छ, गर्ने अनि नेपालबाट त मगाउने कुरा हुँदैन, काम गरेपछि त फोकस गर्दैन अब त्यो किन हो
म त एकदम विरोधी। त्यही त, किन जाने क्या प्राइभेट युनिभर्सिटी? मलाई चाहिँ त्यो छ एकदम मेन कुरा चाहिँ, प्राइभेट युनिभर्सिटी किन जाने?
त्यही त।
जर्मनीभरि यति धेरै पब्लिक युनिभर्सिटीहरू छ होइन, एप्लाई गऱ्यो भने कतै न कतै काहीँ न काहीँ एब्सेन्ट भइहाल्छ। तिमीहरूले जुन काम एक सेमेस्टरमा 250देखि ल म्याक्सिमम् 400 युरो तिरेर जुन काम गर्न सक्छौ, जुन पढाइ लिन सक्छौ, त्यसको लागि सेमेस्टरको 3000 किन तिर्ने? सेन्स लागेन होइन।
त्यत्रो दिनुपर्छ नि।
अर्को कुरा भनेको 3000 कमाउनलाई कति काम गर्नुपर्छ त्यो क्यालकुलेट गरौँ, र स्टुडेन्टले कति काम गर्न पाउँछ होइन
लगभग 1.5 महिना त फुल टाइमै काम गर्नुपर्छ।
पर्यो। अनि तिमीले लिगल्ली काम गरेर थुपारेको पैसाले तिम्रो फे तिर्न पुग्दैन, किनकि तिम्रो
एक त पुग्दै पुग्दैन, अर्को अब माइनसमा गइरहेको हुन्छ, अनि त्यो क्रेडिटबाट लिएको छ लेखेको छ त्यो वाला प्रेसर लिनु कि पढ्नु
अनि अब ल ठिक छ, त्यो पनि छोडिदिउँ। तिमीहरू सुरुमा फ्रीको काममा पनि पैसा तिर्छौ, सुरुमै नाकटाइलो भयो। सेकेन्ड, लिगल्ली काम गरेर पैसाले पुग्दैन होइन, किन लिभिङ्सको लागि पनि त गर्नु, के कलेजलाई मात्र चढाएर त भएन, आफ्नो लिभिङ्स पनि कोठाको तिर्नु पऱ्यो, खानेकुराको तिर्नु पऱ्यो, इन्सुरेन्सको तिर्नु पऱ्यो।
होइन, कालोमा गर्नु पऱ्यो,
त्यो ल इलिगल्ली काम गर्यो, त्यहाँ पक्रियो भने नेपाल जाने रेडी भयो हुन्छ होइन। दुइटा कुरा भयो। अब यो दुइटा कुराबाट पनि बच्यो भने अनि पढ्नु त पर्ने होला नि त
गाह्रो छ।
टाइम त दिनु परिहाल्यो।
आएको किन? पढ्न आएको होइन।
अनि कहाँ अस्ट्रेलिया, मैले सुने अनुसार अस्ट्रेलिया त जे होस् एसाइनमेन्ट कसैले गरिदिन्छ होइन, त्यो त हुँदैन यहाँ त।
अनि पढ्नु पनि पर्ने होला। अनि यत्रो दुःख गरेर जर्मनी आउने मरिहत्ते चाहिँ किन त होइन?
पढ्नकै लागि हो भने त अब त्यसको लागि टाइम त छुट्याउनु पऱ्यो, कामै गर्नुपर्छ फेरि त्यत्रो पैसा तिर्नलाई चाहिँ।
यो दुःखै पाउन मात्रै आउने त किन? अनि यो प्राइभेट युनिभर्सिटी आउने प्राय भनेको चाहिँ यो कन्सल्टेन्सी थ्रुबाट आउँछ, किनकि उनीहरूले एप्लाई गरिदिएको पैसा पाइहाल्छ होइन।
सो नेपालबाट चाहिँ प्रिपेयर गरेर चाहिँ प्राइभेट चाहिँ आउँदैन नै भनेर आउँदा नत्र गाह्रो हुन्छ।
Private no no no, private no. म चाहिँ प्राइभेट त आउने म त योहरूमा पनि यो उसमा के अरे नेप्लिज लिभिङ जर्मनीमा सोधिरहेको हुन्छ नि प्राइभेटमा ब्ला ब्ला ब्ला। म त प्राइभेट त किन आउने, प्राइभेट त आउँदैन आइज भन्छु म त।
एकदम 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 गाह्रो भएको मैले देखिरहेको छु।
जर्मनीमा एजुकेसन फ्री छ, तिम्रो सोसियल लाइफको लागि, सोसियल सेक्युरिटीको केसमा युएस जस्तो छैन।
हो,
बेस्ट बेस्ट नै म छान्छु भन्ने छैन। अब लेटली अहिले जर्मनीमा चाहिँ ल्याङ छ होइन, तिम्रो यति जिपिए त्यो नै पनि फ्याक्टर होइन होइन। मान्छेहरूले यति जिपिए भयो भने भन्छ, त्यो होइन। मलाई अब म पनि त्यो एम्बेसीमा भिजा लाउने मान्छे चाहिँ होइन, तर मलाई जहाँसम्म लाग्छ तिम्रो मोटिभेसन ठिक छ, तिम्रो प्रोग्रेस कस्तो छ होइन, तिम्रो मोटिभेसन हो क्या मेन कुरा, के गर्न चाहन्छौ, के पढ्न चाहन्छौ, त्यो बारेमा इन्फर्मेसन छ भने चाहिँ 3 जिपिए आउँदा पनि ऊ आए पनि भएन, तिम्रो मोटिभेसनल लेटरमा फरक पऱ्यो, ल्याङ्ग्वेजमा मेन ल्याङ्ग्वेजमा फरक पऱ्यो।
ल्याङ्ग्वेज चाहिँ
अनि तिमीहरूलाई अब इन्टरभ्यू लिने मान्छेहरूले पनि त सोधिरहेको हुन्छ, तिमीले त्यो कुरामा बुझेको छौ अथवा होइन म यो पढ्न चाहन्छु, तिमीसँग एउटा फिक्स प्लान छ होइन, यहाँ आएर कामै हान्छु भन्ने होइन, यहाँ आएर कामै गर्छन् केटाहरूले भन्ने उसलाई लाग्दैन भने पढ्न जानेको लागि अपर्च्युनिटीको लागि सबै मान्छे 4 जिपी ल्याउने मान्छेलाई र 3 जिपी ल्याउने मान्छेलाई भनेको अपर्च्युनिटी सेम छ जर्मनीमा होइन। म जर्मनी आउनुको मेन एउटा रिजन पनि त्यो पनि हो। अनि एजुकेसन फ्री त भइहाल्यो होइन, तिम्रो युएसमा त स्कलरसिप भएन, स्कलरसिप बिना जान त कति गाह्रो, अब युएसमा त्यो फी तिर्न काम गर्न नि पाउँदैन।
पब्लिक
अनि जर्मनीमा त्यो कुरामा चाहिँ एकदम राम्रो छ। जर्मनी आउन मान्छेले चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदम सिकेर आउनु पऱ्यो। र फेरि म यहाँ रातारात धनी हुन्छ भनेर नसोच्दा नि हुन्छ, स्टुडेन्ट एज अ स्टुडेन्ट आएर म बिजनेस गर्छु।
प्रायोरिटी चाहिँ ल्याङ्ग्वेजै हो फर्स्ट हो। अनि आएर पैसा अब पठाइहाल्छु, सेन्ड गर्छु भन्ने नसोच्दा हुन्छ, किनकि गाह्रै हुन्छ कि। अब त्यही अनुसार चाहिँ मेन्टेन चाहिँ गर्नुपर्छ, घर प्रिपेयर भन्नु चाहिँ पर्छ, मेरो यस्तो छ है मम्मी, यस्तो छ है बाबा भनेर चाहिँ भन्नुपर्छ, त्यो सम्झाउनु पर्छ आफ्नो नि कस्तो छ। अनि त्यही कुरा चाहिँ लिएर चाहिँ पछि गाह्रो नहोस्, त्यो चाहिँ माइन्ड मेकअप गराएर नेपालबाट नै आउँदाखेरि चाहिँ
मैले पनि सबैलाई सजेस्ट गर्ने चाहिँ जर्मनी आउँदा ल्याएको ब्लक एकाउन्ट ऋणै गरेर आए पनि त्यो पैसा तिर्न सकिन्छ, तर आएको फर्स्ट इयरमै म तिर्छु भनेर प्रोमिस गरेर चाहिँ नआऊ होइन, किनकि फर्स्ट इयर त स्टुडेन्ट कलेज हुन्छ, तिमीलाई फुल पर्मिट पाउन पनि सक्छौ होइन, अथवा तिमीहरूले भ्याकेसन पर्मिट पनि पाउन सक्छौ। तर पनि अब तिमीले फुल पर्मिट पाए पनि तिम्रो स्टुडेन्ट कलेज त भर्खर भर्खर सुरु भएको हुन्छ, त्यति बेला काम गर्न थाल्यो भने पढाइ ध्वस्तै हुन्छ। पढाइ त के हुन्छ कसो हुन्छ त बुझ्नु पऱ्यो नि त, अर्को देशमा आएको छ मान्छे होइन, पढाइ सिस्टमै डिफ्रेन्ट छ, त्यो गर्दा हुन्छ। त्यसैले सुरुकै जर्मनीमा तिमी पढ्न आएको पैसा तिर्न सकिन्छ, तर सुरुकै वर्षमा म आएकै एक वर्षमा म सबै पठाउँछु भन्ने चाहिँ प्रमिस गरेर नआऊ भन्छु।
केही समय लाग्छ।
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले सबैलाई सोधिरहेको हुन्छु, जर्मनीको हाम्रो ब्याचलर्स त 3 इयर्स अफ ब्याचलर्स भन्ने हुन्छ होइन, यो चाहिँ तिमीलाई कतिको रियल लाग्छ?
3 इयर्स स्क्याम स्क्याम हो कि क्या हो जस्तो जस्तो लाग्छ है। अब धेरै प्राय अब दाइ दिदीहरूसँग पनि भेट हुन्छ, यस्तो कुराहरू गरिन्छ होइन। अब धेरैजनाले चाहिँ 3 इयर्समा चाहिँ कम्प्लिट गर्नुभएको छैन जस्तो लाग्छ है, किनकि अफकोर्स हामी नेपालमा पढ्दा, नेपालमा इन्भल्भ हुन्छ नि, पढाइ गर्दा नै सकिँदैन धेरैजनाको। यहाँ त हामी त जर्मनीमा छौँ, हल्का काम गर्छौँ, आफूलाई टाइम दिन्छौँ, अब फ्यामिलीबाट टाढा छौँ भनेपछि आफै खाना बनाउनुपर्छ, आफै सब कुरा म्यानेज गर्नुपर्छ भनेपछि त पढाइलाई त त्यति 100% जुन दिनुपर्ने हो त्यो सब दिन सकिँदैन नि त। अब हुन्छ, गर्ने मान्छे नि हुनुहुन्छ होला है, तर यो 3 इयर्सको 3 इयर्समै कम्प्लिट गर्छ भन्ने चाहिँ अलिकति एकदमै मेहनत गरेर स्मार्ट तरिकाले टाइम म्यानेजमेन्ट गऱ्यो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ 4 इयर्स चाहिँ लाग्छ, 4 इयर्स 5 इयर्स लाग्छ।
हाम्रो अब डिफ्रेन्ट टपिकमा कुरा भइसक्यो, तिमीलाई मैले सोध्न छुटाएको कुरा के भन्न मन लागेको कुरा केही छ?
अलिक ट्याक्कै त आएको छैन।
त्यस्तो त छैन होला, अहिले आएको छैन।
ठिक छ। एउटा क्वेसन चाहिँ मेरो फेरि हरेक टकमा यो स्टार्ट गर्न के अरे जुनसुकै उसमा पनि मेरो इन्डिङ गर्ने एउटा क्वेसन छ होइन, जहाँ गए पनि यो सोध्छु। दुईवटा कुरा, एउटा चाहिँ तिमीलाई कुन कुराले चाहिँ जर्मनी छोड्न दिँदैन, र अर्को कुरा तिम्रो पर्सनल सोच्दा के अब पछि अब तिमी पढ्छौ गर्छौ होइन, तिमीलाई नेपाल जान बाध्य गराउने एउटा कुरा र तिमीलाई जर्मनीमा बस्न बाध्य गराउने एउटा कुरा के के हुनसक्छ?
ए कस्तो मजाले सोचेर हुन्छ नि यो क्वेसन चाहिँ कस्तो दामी लाग्यो कि त्यो। अब जर्मनी राम्रो लाग्यो भनेको चाहिँ सोसल सेक्युरिटी भइहाल्यो होइन।
टाइम छ मेरो।
अब केही भइहाल्यो भने पनि अलिकति एम्बुलेन्स पनि कस्तो मजाले हुन्छ नि, अब सबै लाइन लाएर एम्बुलेन्सलाई छोडिदिएको हुन्छ कि बाटो, कस्तो मजाको त्यो ट्रान्सपोर्टेसन ट्राफिक सिस्टमहरू, अनि हेल्थलाई चाहिँ एकदम प्रायोरिटी दिएको हुन्छ। अनि फ्यामिली हुन्छ नि, आफ्नो फ्यामिली भयो भने अब बच्चाहरूलाई हुन्छ नि त्यो किन्डर गार्डनदेखि लिएर अनि फाइनेन्सियल्ली नि हेल्प गरेर सपोर्ट गरेर हुन्छ होइन। अब यो कुराले चाहिँ जर्मनी राम्रो छ है होइन। अनि त्यसपछि अब त्यो बच्चा बच्चीहरूलाई अब पब्लिक स्कुलहरू भइहाल्यो होइन, त्यसपछिको कुरा भइहाल्यो, यो कुराले चाहिँ राम्रो छ है जस्तो लाग्छ है फ्युचर सोच्दाखेरि। अनि नेपालले चाहिँ कसरी तान्छ भन्दाखेरि नेपाल गएपछि चाहिँ फेरि जिरोबाटै स्टार्ट गर्नुपर्छ अफकोर्स हामी यहाँबाट गएपछि होइन, अब उहाँ गएपछि फेरि नेटवर्क बनाउनै पर्छ होइन। अनि यो कुरामा चाहिँ सुरुमा हामी इन्टरभ्यू दिँदा त्यो टाइममा चाहिँ नेपाल फर्किन्छु नेपाल फर्किन्छु भन्ने हुन्थ्यो, यत्तिकै जेनरली आउँथ्यो होइन। अहिले चाहिँ अब त्यो कस्तो सोच्नुपर्ने जस्तो नि छ कि अलिकति नेपाल गएपछि फेरि जिरोदेखि स्टार्ट गर्नुपर्छ, फेरि नेटवर्क बनाउनुपर्छ, कहाँबाट सुरु गर्ने होला, अब खासै हुन्छ नि अपर्च्युनिटीहरू त्यस्तो छैन नि त।
अपर्च्युनिटीहरू छैन।
अब नेपालीहरूको साथीहरूकै कुरा सुन्नु पर्दाखेरि चाहिँ अलि सोसल सेक्युरिटी छैन, अलिकति कम स्यालेरी हुन्छ, त्यस्तो त्यस्तै नै आउँछ नि त।
नेपाल जान चाहिँ तिमीलाई के कुराले चाहिँ तान्छ जस्तो लाग्छ?
फ्यामिलीले तान्छ। अनि अब नेपालको नेचर त्यही त हो, नेपालको
रमाइलो साथीभाइ, देश भनेको देशै हो है।
देशै हो यार, सबै आउँछ
ठिक छ, कस्तो डिप कुरा भयो।
सबै। यो त हो my God. अनि तिमीलाई चाहिँ के जस्तो लाग्छ यो क्वेसन?
मलाई नि त्यही नै लाग्छ, फ्यामिली नै लाग्छ।
ए
मलाई चाहिँ खै किन किन देश पनि लाग्छ। हेर न यो नेपाली हामी डिफ्रेन्ट छौँ क्या। जस्तै म हाम्बुक गएँ होइन, हाम्बुकमा निरज दाई हुनुहुन्छ। निरज दाई भनेको मान्छे सङ्को स्वभावको मान्छे होइन, म डडेलधुराको मान्छे, पूर्व र पश्चिमको मान्छे होइन। अनि नेपाली भएरै हो क्या यो कन्ट्याक्ट भएको होइन। हामी अरू देशको मान्छे भएको भए त्यत्तिको त्यो हुन्छ नि, भेट्दा पनि त्यो दाजुभाइ जस्तो हुन्छ नि होइन, भाइ यस्तो हो त्यो हुन्छ नि, जीवनका कुरा हुने, यो हुने, तिम्रो खाना बनाएर खुवाउने, तिमीलाई राख्ने, तिमीलाई हुन्छ नि जे कुरा पनि गर्ने।
हो
कुनै देशको मान्छे मैले अहिलेसम्म देखेको छैन, इभन हाम्रो छिमेकी देशहरूमा पनि त्यस्तो हुँदैन होइन। अनि यो नेपाली भएकै कारणले हो। अब म हानोभर गएँ होइन, हानोभरमा मैले चिनेको तिमी मात्रै थियौ, हामी पनि त त्यसरी यसरी इन्टरेक्ट त अहिलेसम्म भएकै छैन। अब र पनि फर्स्ट भेटमै हामी गएर म कसैको ठाउँमा गएर बसेर चिल गरिरहेको छु होइन, अनि त्यहाँबाट अर्को ठाउँमा गइरहेको छु, अनि भाइहरू बहिनीहरू एकदम वेलकमिङ छ होइन यस्तो।
अनि हो नि
अनि दाइलाई आउनुहुन्छ भनेर खानासाना बनाएको छ, अर्को दिन आएको छ, हामीहरू त केही छैन, चिलमा बसिरहेको छु, भाइ बहिनीहरूले बनाएको छ खाना,
है, हामी 2 दिन ह्यानोभरमा रमाइलो गरेर आएको।
खाना खाना खान बसेको छ, खाएको छ, भाँडा उठाउन बहिनीहरू आएको छ, गएको छ। अनि यत्तिको रमाइलो मैले कहिले नचिनेको मान्छे क्या उनीहरू भनेको, यो बहिनीहरू यो भाइहरू एकजना पनि अहिलेसम्म मैले चिनेकै छैन। अब
फर्स्ट टाइम भेट्दा पनि त्यति धेरै क्लोज भएर
उनीहरूले अब भिडियो चाहिँ हेऱ्यो भन्थे होइन, तर पनि यति यो अब त्यो साँझ भेटीदेखि नै हामी दाजुभाइ जस्तो दाजुबहिनी जस्तो यत्तिको बोन्डिङ हुने होइन। त्यो नेपालमा पनि त्यो कोहीसँग तिमी अब सपिङ गर्न जाँदा दाइ होइन, दाइ यो दिनुहोस् न, त्यो हुन्छ नि त्यो हाम्रो नेपालीको त्यो नै अलिक डिफ्रेन्ट लाग्छ क्या जर्मनी हेरिकन। अनि त्यो कुराहरू भयो, फ्यामिली त अफकोर्स फ्यामिली भयो। मलाई लाग्छ हामीहरूले अब प्रायः टपिकहरू कभर गऱ्यौँ होला। जर्मनीमा लाइफ कस्तो छ भनेर बुझ्दै गर्ने हाम्रो यो सिरिज एउटा बनाउन खोजेको छु।
यो चाहिँ एकदम एकदम मलाई तिमीले म्यासेज गर्यो नि त, अनि मलाई यस्तो दामी लाग्यो नि यो आइडिया। तिमी हाम्बोक जान्छु भन्यौ यहाँ, अनि त्यसपछि अब अरू जान्छौ होला होइन। यो आइडिया कस्तो राम्रो लाग्यो कि हरेक व्यक्तिको चाहिँ ल छुट्टा छुट्टै कहानी हुन्छ नि त। ल त्यो व्यक्ति त्यो ठाउँमा बसेर चाहिँ उसले कस्तो भोगेको छ त, यो कुरा ल अरूले पनि बुझ्नु पऱ्यो नि त, नेपाली बसेको अथवा यहीँ जर्मनीमा बसेको व्यक्तिहरूले यो आइडिया चाहिँ मलाई एकदम राम्रो लाग्यो। नेपालबाट आउने बेलामा चाहिँ यो कुराहरू चाहिँ प्रिपेयर हुनु, ल्याङ्ग्वेज एक, अनि अर्को भनेको चाहिँ युनिभर्सिटीको पब्लिक हुनु पऱ्यो है। पब्लिकमा सकेसम्म एप्लाई गर्नु, सकेसम्म होइन मजाले एप्लाई गर्नु होइन, कुन कुन हुन्छ धेरै नै हुन्छ, रिक्वायरमेन्ट पुरा गर्नु पऱ्यो। अनि त्यसपछिको बल्ल लोकेसन हुन्छ, ठाउँ हुन्छ त्यसपछि। अनि युनिभर्सिटी छिरेपछि स्टुडेन्ट कलेज गर्ने भने, स्टुडेन्ट कलेज सकेर युनिभर्सिटी छिर्ने भने ट्र्याकमा आउन चाहिँ 2 सेमेस्टर चाहिँ लगभग दाइ दिदीहरूको नै सेम हुन्छ। उहाँहरूलाई सोधेर अनि के के पढ्नुपर्छ अलिअलि सोधेर अनि सकेसम्म क्लास चाहिँ जानु पऱ्यो। यति चाहिँ मेन्टेन गऱ्यो भने चाहिँ राम्रोसँग क्लियर हुन्छ।
अब लगभग हाम्रो कुराकानी अब सिद्धियो नै त होला।
सिद्धि नै होला। यो हेरेपछि इन्फर्मेसन शैलेन्द्रले अफकोर्स अरू पनि राख्छन् भिडियोहरू होइन। अनि च्यानललाई सब्सक्राइब गरिदिनु। यति बेर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
अनि हामी मिलेर अब बर्लिनको भिडियो खिच्ने ट्राई गर्छौँ, मिल्यो भने फ्युचरमा अरू अरू ठाउँ पनि घुमाउँला, खिचौँला होइन।
अनि घुमिहाल्छ।
यति नै ल, यतिमै भ्याइदिउँ।
ओके।
चाउ।